अख्तियारको प्रमुख कसैको खेतालो हो र गोठालो हो? ऊ आदेश पालक हो, आज्ञाकारी एउटा चाहिँ व्यक्ति हो, कारिन्दा हो। अनि एउटाले जग्गा पास गरेको छ उसलाई छोडिदिने रे, अर्को मुख्य सचिव चाइनाको राजदूत छन् उनलाई छोडिदिने रे, अर्को पार्टीको महासचिव छ उनलाई छोडिदिने रे, अर्को प्रधानमन्त्री छ को हो, उहाँको तजबिज कसको, कसले दियो उहाँलाई? जनता भोट हालेको हालै गर्ने, अन्त उसले के ठान्छ भन्दा मैले जे गरे पनि हुन्छ। अनि गोकुल बाँसकोटाहरू जन्मिहाल्छन्।
कमिसन बिनाको काम एउटै पनि छैन,
सम्भव छैन।
अतिरिक्त रुपियाँ नबुझाइकन काम हुँदैन।
आयोजना छनौट हुँदा नैदेखि नै अब त्यहाँ करप्सन सुरु हुन्छ, मिलोमतो सुरु हुन्छ।
उच्च पदस्थ कर्मचारीहरूको, ठेकेदारहरूको, प्राविधिकहरूको, व्यापारीहरूको, सबै मन्त्री सांसदहरूको सम्पत्ति राज्यले छानबिन गर्नुपर्दछ।
अख्तियार सरकारको छाया, अदालत सरकारको छाया, व्यवस्थापिका संसद सरकारको छाया हो। राज्य भनेको सरकार होइन।
प्रधानमन्त्री भनेको त्यो हिङ हालेको टालो भइसक्नु भएको छ, किनकि बालुवाटारमा पनि त्यो हिङको गन्ध गइसकेको छ।
प्रधानमन्त्रीले राजीनामा दिँदै जाने हो भने त दिनैपछि प्रधानमन्त्री फेरिने स्थिति हुन्छ।
5 लाख रुपियाँ लिएर आउने, 1 लाख रुपियाँको छरछार पार्ने, 4 लाख खाइहाल्ने।
मैले भने भने म भरे घर पुग्छु कि पुग्दिनँ? खै राज्यमा सुरक्षा, खै सेक्युरिटी?
त्यस्तो अवस्था छ।
हाम्रो अध्यक्ष मारिनु भयो।
धेरै ठेकेदारहरू चाहिँ सांसद बनेर आएका छन्, पार्टीलाई सहयोग गरेको, समानुपातिकमा परेको।
बिना कमिसन आयोजना सम्पन्न गर्न सक्ने अवस्था छ कि छैन हालको अवस्थामा?
अहिलेसम्मको लागि भन्नुहुन्छ भने छैन। जो सक्षम हुनुहुन्छ पार्टीमा पनि ती मान्छेहरू सबै पछाडि हुनुहुन्छ।
एउटा कानुनी राज्यमा जोसुकै होस्, मन्त्री होस् वा चाहिँ कुनै व्यक्ति होस्।
सात पुस्तालाई सम्पत्ति भर्ने जनताको नाममा आउने कोही पनि हुनु भएन।
दर्शकवृन्द नमस्कार। भ्रष्टाचार विरुद्धको आवाज सार्वजनिक सुनवाई टेलिभिजन कार्यक्रममा म दिनेस सुबेदी यहाँलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। हालै मात्र सेक्युरिटी प्रेस खरिद प्रकरणमा सूचना तथा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले राजीनामा दिनुपर्ने अवस्था सिर्जना भएको छ। सूचना तथा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले सेक्युरिटी प्रेस खरिद गर्ने प्रक्रिया चलिरहँदा 70 करोड रुपियाँ कमिसनको कुरा गरेको प्रकरणमा बास्कोटाले राजीनामा दिनुपर्ने अवस्था सिर्जना भयो। सेक्युरिटी प्रेस खरिद गर्दा अहिले 40 अर्ब रुपियाँ बराबरको फ्रान्सेली कम्पनीलाई सेक्युरिटी प्रेस खरिद गर्नको लागि अनुमति दिन मन्त्री परिषदले स्वीकृति दिएको अवस्था, सार्वजनिक लेखा समितिमा उक्त विषय विचाराधीन रहेको अवस्था र मिलो मतोमा अरबौं रुपियाँ चलखेल हुन सक्ने, भ्रष्टाचार हुन सक्ने कुरा आएको छ। प्रस्तुत कार्यक्रमको सुरुमा हामी यस विषयमा छलफल गर्नेछौँ। त्यसैगरी नेपालमा विकास निर्माणको कुरा गर्दा, सरकारले विकास खर्चको कुरा गर्दा विगत 7 महिनामा जम्मा 19% रकम केन्द्र सरकारमा खर्च भएको छ र प्रदेश सरकारमा 16% रकम मात्र खर्च भएको छ। र मुलुकमा तलदेखि माथिसम्म साना आयोजना होस् अथवा ठुला आयोजना होस्, कमिसनको चक्कर, भ्रष्टाचारको चक्कर त्यति नै मात्रामा रहेको व्याप्त छ। दर्शक महानुभावहरू, प्रस्तुत कार्यक्रममा सेक्युरिटी प्रेस खरिद प्रकरण, मुलुकमा ठुला ठुला भ्रष्टाचारका काण्ड किन मन्त्री परिषदमै लगेर यस्ता निर्णयहरू गर्ने गरिन्छ र विभिन्न योजना आयोजनाहरूमा हुने गरेका कमिसन र भ्रष्टाचारको चक्र सन्दर्भमा प्रस्तुत कार्यक्रममा हामी छलफल गर्नेछौँ। यस कार्यक्रममा मञ्चमा बोल्नको लागि विभिन्न तीनजना व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ। एकजना व्यक्तित्व हुनुहुन्छ श्री रामशरण देउजा, वा नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व महासचिव हुनुहुन्छ। त्यस्तै गरी अर्का व्यक्तित्व हुनुहुन्छ गुरु घिमिरे, उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ। त्यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ माननीय यज्ञराज सुनुवार, उहाँ नेकपाका नेता हुनुहुन्छ। दर्शक महानुभावहरू, कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। कार्यक्रममा उपस्थित हुनुभएका गुरु घिमिरेतिर म जान चाहन्छु। गुरु घिमिरे, अहिले सेक्युरिटी प्रेस खरिद प्रकरण चाहिँ सार्वजनिक भयो। सूचना तथा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले राजीनामा दिनुपर्ने अवस्था समेत सिर्जना भयो। किन भन्दाखेरि कमिसनमा उहाँले डिल गर्नुभएको थियो, उक्त कुरा सार्वजनिक भयो, तत्पश्चात राजीनामा दिनुपर्ने अवस्था आयो। यहाँले सेक्युरिटी प्रेस खरिद प्रकरणलाई कसरी हेर्नु भएको छ?
यो एउटा प्रतिनिधि घटना हो। यो घटनाले वास्तवमा चाहिँ मुलुक कसरी सञ्चालन भइराखेको छ र राज्य सञ्चालन गर्ने विभिन्न जिम्मेदारीमा बसेका नेताहरू, मन्त्रीहरू, अधिकारीहरूले कसरी काम गर्छन्, कसरी काम गरिराखेका छन्, करप्सन कसरी हुन्छ, भ्रष्टाचार कसरी हुन्छ भन्ने कुराको एउटा दृष्टान्त हो।
यसमा भ्रष्टाचार र कमिसनको चलखेल चाहिँ देख्नुहुन्छ होइन तपाईँ?
होइन, अब यसलाई चाहिँ अब अहिले सोझो हिसाबले जनताले बुझ्ने गरिकन उनले पैसाको बार्गेनिङ गरेका छन् छर्लङ्गै। त्यसमा चाहिँ त्यो बुझ्नलाई हामीले चाहिँ टाउको दुखाएर राख्नै पर्दैन, छर्लङ्गै साधारण नागरिकले बुझ्ने गरिकन उनले भनेका छन्। भनेपछि अब कति करप्सन गर्न लागेका थिए, अब यसको चाहिँ भोलम, यसको आकार कत्रो थियो भन्ने कुरा चाहिँ अब अनुसन्धानको दायरामा राज्यका निकायहरू, सम्बन्धित निकायहरूले चाहिँ यसलाई ल्याउनुपर्छ। किनभने चाहिँ जो जो व्यक्ति संलग्न छन्, व्यापारी संलग्न छन्, राज्यका अधिकारी संलग्न छन्, नेता संलग्न छन्, वास्तवमा जनताले तिरेको करमाथि यस्तो किसिमको चाहिँ मनपरी चाहिँ कसैले पनि, कुनै पनि राजनीतिक दलको नेताले, कुनै पनि मन्त्रीले, कुनै पनि सरकार हुँदा यस्तो काम गर्नु हुँदैन, अनुसन्धानको दायरामा ल्याउनुपर्छ।
रामशरण देउजा, अहिले भर्खरै सेक्युरिटी प्रेस खरिद प्रकरणमा कमिसनको कुरा आएको छ, त्यहाँ निसन्देह रूपमा भ्रष्टाचार हुन खोजेको देखिन्छ। यो नेपालको निर्माण व्यवसायको क्षेत्र हुँदा यो भ्रष्टाचार र कमिसन चाहिँ कतिको चल्ने गरेको छ?
नेपाल सरकारले गर्ने विभिन्न गतिविधिहरूमध्ये यो सार्वजनिक खरिद कार्य पनि एउटा हो। त्यसमध्येको निर्माण व्यवसाय एउटा हो, वस्तु खरिद एउटा हो र सेवा खरिद एउटा हो। यो तिनवटा सेक्टरमा चाहिँ नेपाल सरकारले, राज्यले खरिद गर्छ। र यो संसारको दृष्टान्तहरू हेर्ने हो भने अथवा सार्वजनिक खरिदलाई बुझ्ने हो भने सबैभन्दा बढी मिलोमतो अथवा भ्रष्टाचार हुन सक्ने सम्भावना रहेको क्षेत्र भनेको सार्वजनिक खरिद क्षेत्र हो, सार्वजनिक खरिद क्षेत्र हो। त्यसमा अब वस्तु पनि हुनसक्छ, सेवा पनि हुनसक्छ अथवा तपाईँको निर्माण कार्य खरिद पनि हुनसक्छ, होइन?
सार्वजनिक खरिदमा बढी भ्रष्टाचार चाहिँ हुन्छ होइन?
यस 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 अभियसली हो हो हो।
त्यसमा चाहिँ खरिद पनि पर्यो, निर्माण पनि पर्यो, सेवा क्षेत्र पनि पर्यो।
किन राजनीतिक पार्टीका शीर्षस्थ नेताज्यूहरू अथवा भनौँ न हाम्रो पार्टीको एउटा मेनिफेस्टो हुन्छ, त्यो मेनिफेस्टो प्राप्त गर्नुको लागि विभिन्न आयोजनाहरू बन्छन् र त्यो आयोजनालाई कार्यान्वयन गर्ने तहमा पुर्याउनुको लागि नै सार्वजनिक निर्माणका खरिद कार्य हुन्छ। र त्यो खरिद कार्य हुँदाखेरि कहीँ न कहीँ राजनीतिक नेतृत्वहरूको त्यहाँ संलग्नता प्रत्यक्ष अथवा अप्रत्यक्ष रहन्छ नै र यो हुनु पनि पर्दछ। तर नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने अलिकति विकृत ढङ्गबाट त्यो सहकार्य भएको देखिएको छ र त्यही सहकार्यको परिणामै अहिलेको यो सेक्युरिटी प्रेस खरिदको मुद्दा हो।
हो। अब सेक्युरिटी प्रेस खरिद प्रकरणमा जुन त्यो कमिसनको कुराहरू आयो नि, हामीलाई यति प्रतिशत कमिसन कति भाग आउँछ भनेर स्वयं मन्त्रीले सोधेको अवस्था भयो, राजीनामा पनि उहाँले दिनुभयो होइन? यो कुरा चाहिँ सत्यतामा आधारित छैन यहाँले हेर्दा?
होइन, एकदम सत्यता हो यो। अघि गुरुदाईले भन्नुभयो, यो वास्तवमा सतहमा आएको यो एउटा कुरा हो, दृष्टान्त हो, होइन? यस्ता धेरै कुराहरू छन्।
के मन्त्रीहरू चाहिँ सिधै आफै उस प्रकरणमा उनीहरू सरिक हुने, आफै कमिसन माग्ने, आफै भ्रष्टाचारको डिल गर्ने, त्यो काम स्वयं मन्त्रीले पनि गर्छन् होइन?
होइन, एकदम यो एकदम विडम्बनापूर्ण कुरा हो यो, होइन? यो एउटा दुःखलाग्दो कुरा हो। हामी एउटा प्राइभेट सेक्टरमा छौँ। विजय मिश्रजी, होइन, उहाँले पनि एउटा किसिमले जुन किसिमले आफूले एउटा कमाउने ढङ्गले जुन एउटा काम गर्नुभयो, होइन, त्यो राजनीतिक नेतृत्वसम्म जुन ढङ्गले आफ्नो पहुँच स्थापित गर्नुभयो, त्यसैको एउटा यो रिफ्लेक्ट हो भन्छु म त।
जुनै पनि ठुला आयोजनाहरूमा बिचौलियाहरू पनि हाबी हुने, जस्तै विजय प्रकाश मिश्रको कुरा गर्दा मिश्र जस्तै व्यक्तिहरूको बिचौलियाको हाबी पर्याप्त मात्रामा छ, उनीहरूको माध्यम भएर चाहिँ राजनीतिज्ञहरूले पनि भ्रष्टाचार पर्याप्त मात्रामा गर्ने गरेका छन्।
एक्ज्याक्टली। यस, नत्र त हेर्नु न तपाईँ, एउटा व्यावसायिक सेक्टरबाट, प्राइभेट सेक्टरबाट एउटा उपल्लो तहमा एउटा सर्टेन लेभलमा पुगिसकेपछि त्यो मान्छे किन राजनीतितर्फ आकर्षित भइरहेछ त? त्यसैले प्रश्न आउँछ नि यो कुरा त, होइन र?
यहाँ चाहिँ निर्माण व्यवसायसँग पनि सम्बन्धित भएको हुनाले विकास निर्माण त तपाईँहरूले पर्याप्त गर्नुहुन्छ, बाटो बनाउनु होला, पुल बनाउनु होला, अन्य निर्माणका कार्यहरू चाहिँ गर्नुहुन्छ। त्यसमा तपाईँहरूले आफैले भोगेको कमिसन र भ्रष्टाचारको समस्या, कमिसन बुझाउनु पर्ने समस्या कतिको छ?
अब यो एउटा खुला किताब जस्तै भइसकेको छ यो, होइन? अब यो यत्रो यत्रो स्क्यान्डलहरू अहिले पछिल्लो समय आइसकेको छ। निर्माण सेक्टरमा त यस्तो छ, त्यो आयोजना छनौट हुँदा नैदेखि नै अब त्यहाँ करप्सन सुरु हुन्छ, मिलोमतो सुरु हुन्छ भनेपछि अब त्यो आयोजना सम्पन्न भएर ह्यान्डओभर हुन्जेलसम्म त केही कुराहरू होला, अनुमान गरौँ न, हामी अनुमान गर्न सक्छौँ नि, होइन? त्यो हुनाले एकदम भयावह स्थिति छ कि
तपाईँहरूले जुनै पनि निर्माण गर्दाखेरि बिना कमिसन आयोजना सम्पन्न गर्न सक्ने अवस्था छ कि छैन हालको अवस्थामा?
आजसम्मको लागि, अहिलेसम्मको लागि भन्नुहुन्छ भने छैन,
अरबौं खरबौंको चाहिँ निर्माण कार्य हुन्छ, कमिसन बिनाको काम एउटै पनि छैन।
सम्भव छैन, सम्भव छैन। कमिसन दिइकन पनि जस्तो एज अ प्राइभेट सेक्टर म एउटा कन्स्ट्रक्सन इन्डस्ट्रीमा छु, मैले चाहेको अथवा भनौँ न मलाई तोकिएको मापदण्ड पनि म कहिलेकाहीँ पुरा गर्न पाउँदिनँ।
तपाईँहरू किन भन्न सक्नुहुन्न हामी कमिसन दिन सक्दैनौँ, हामी फेर रूपमा काम गर्छौँ, कसैलाई पनि हामी पैसा दिँदैनौँ भनेर यहाँहरू किन भन्न सक्नुहुन्न?
होइन, अब हामी, मैले भने नि दिनेशजी, हामी जुन अहिले परिपाटीमा छौँ, वर्तमान परिपाटी, वर्तमान सिस्टम जुन अङ्गीकार गरिरहेछौँ अथवा हामीले जुन प्र्याक्टिस गरिरहेछौँ, होइन, अब एक किसिमको त्यो एउटा साइकल भन्न रुचाउँछु म, मैले धेरै ठाउँमा साइकल भन्छु। यो साइकलमा चाहिँ एक ठाउँबाट तपाईँको एउटा सर्टेन प्रोजेक्ट अथवा कुनै आयोजनालाई त्यो एउटा दुनो गाई बनाउने अनि त्यहाँबाट उठाउने र फेरि एउटा राजनीतिक तहसम्म पुगेर फेरि त्यहीँ आउने जुन एउटा साइकल छ, यो साइकललाई तोड्न नसकेसम्म यो प्रक्रिया रहिरहन्छ। भने काङ्ग्रेसकै कुरा गर्नु,
विकास निर्माण कार्य गर्दा कुनै एउटा जिल्लामा त्यो जिल्लाको एउटा नगरभित्र अथवा एउटा गाउँपालिकाभित्र काम गर्नु पर्यो अथवा केन्द्रीय स्तरमै काठमाडौँमै काम गर्नु पर्यो भने त्यहाँ नजराना बुझाउनु पर्ने, खुसी पार्नुपर्ने अथवा पैसा दिनुपर्ने पक्षहरू कुन कुन हुन्छ?
अब त्यसमा धेरै पक्षहरू छ दिनेशजी। अब त्यसमा चाहिँ कहीँ न कहीँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपले राजनीतिक संरक्षण छ, क्लबको नाममा अथवा भन्नुहोस् कुनै भातृ सङ्गठनको नाममा, अथवा अब अहिले त केही केही पार्टीहरू अब आफ्नो एउटा पार्टीकै नाममा पनि अगाडि बढिरहेको अवस्था छ। त्यसकारण स्थिति भयावह छ। तर त्यसको लागि हिट गर्ने भनेको ठाउँ चाहिँ व्यवसायी र राजनीति बिचको जुन एउटा अन्तर सम्बन्ध, अहिले एउटा यो कालो सम्बन्ध जुन छ, यो सम्बन्धलाई हामीले टाढा राख्न सकेनौँ भने मलाई लाग्छ नेपालको राजनीति चाहिँ यो एउटा सङ्लो पानी हुन्छ जस्तो लाग्दैन, देखिँदैन। यो पछिल्लो घटनाले पनि त्यही पुष्टि गर्यो नि, होइन? नेकपाको यत्रो जनताले आश गरेको होइन, यत्रो धेरै पछि चाहिँ एउटा स्थायी सरकार बनेको, यत्रो आशातीत सरकारमा एक्कासी यत्रो ठुलो तुषारापात हुनु भनेको त यसले नेपालको राजनीति कुन तहमा पुगिरहेको छ भन्ने त देखायो नि, प्रश्न देखाइसक्यो।
दर्शक महानुभावहरू, त्यसै गरी मान्य यज्ञराज सुनुवारतिर म जान चाहन्छु। भर्खर कुरा आयो सेक्युरिटी प्रेस खरिद प्रकरणमा चाहिँ यो कमिसनको कुरा आयो, जसले गर्दा सञ्चार मन्त्रीले राजीनामा दिनुपर्ने अवस्था आयो। अझ ठुलो रूपमा चाहिँ भ्रष्टाचार गर्नको लागि त्यो प्रोजेक्टलाई धेरै ठुलो बनाउने कार्य भइरहेको थियो भन्ने कुरा पनि आयो। यो प्रकरणलाई यहाँले कसरी हेर्नु भएको छ?
पहिलो कुरा त दिनेशजी, यो अत्यन्तै दुःखद कुरा हो। एउटा क्याबिनेटको मन्त्रीबाट जुन कुरा आयो भनेर बाहिर आएको छ र सँगसँगै उहाँले राजीनामा दिनुभएको छ, यो अत्यन्त दुःखद पाटो त हो। तर यही घटनाभित्र पनि एउटा सकारात्मक पाटो के हो भने हिजो भ्रष्टाचारको मुद्दा लाग्दाखेरि लागेका व्यक्तिहरूले राजीनामा नदिँदाखेरि राजीनामा देऊ भनेर सडकमा कुर्लनु पर्थ्यो, होइन, सदन अवरुद्ध गर्नुपर्ने परिस्थिति निर्माण हुन्थ्यो। तर यसबिचमा स्वयं प्रधानमन्त्रीज्यूले निर्देशन दिएर सञ्चार मन्त्री गोकुल बास्कोटाले राजीनामा दिइसक्नु भएको छ र यो एउटा छानबिनको विषयमा गइसकेको छ। पत्रकार
प्रधानमन्त्रीको सकारात्मक पक्ष चाहिँ देखियो होइन यो पार्टमा एकदमै।
यो बारेमा न तपाईँले देख्नुहुन्थ्यो विगतमा कतिपय भ्रष्टाचारमा मुद्दा परेकाहरूलाई चाहिँ किन कारबाही गरियो, किन मुद्दा चाहिँ चलाउने काम गरियो भनेर सदन अवरोध गरेको देख्नुहुन्छ। एउटा कानुनी राज्यमा जो सुकै होस्, मन्त्री होस् वा चाहिँ कुनै व्यक्ति होस्, कर्मचारी होस्, कारबाही हुनुपर्दछ भनेर जुन चाहिँ मार्ग प्रशस्त भएको छ, यसलाई त सकारात्मक रूपमा लिनु।
यहाँले मन्त्रीले सिधै डिल गरेको अडियो क्लिप पनि आयो, यहाँले हेर्दा मन्त्री यसमा प्रत्यक्ष दोषी देखिन्छन् कि देखिन्न?
यसको छानबिन गर्ने निकाय छ, छानबिन हुन्छ, जोसुकै होस् यदि दोषी देखियो भने कारबाही हुनुपर्दछ भनेर आवाज उठाउने काम मेरो हो, तपाईँको हो र सबैको।
सेक्युरिटी प्रेस खरिद प्रकरणमा पनि स्विजरल्यान्डको कम्पनीले करिब 27 अर्ब रुपियाँमा गर्छु भनेको थियो, तर मन्त्री परिषदले के निर्णय गर्यो भन्दाखेरि सरकार टु सरकार यो परियोजना अगाडि बढाउने भने तापनि नेपाल सरकारले स्विजरल्यान्ड, फ्रान्स र जर्मनी तीनवटा मुलुकलाई मात्र पत्राचार गर्यो, जबकि यसमा जापानले पनि यो प्रस्ताव हाल्न सक्थ्यो, पोल्यान्डले हाल्न सक्थ्यो, अरू मुलुकले हाल्न सक्थ्यो। 8-10 वटा मुलुकले चाहिँ त्यो प्रस्ताव हालेको भए त्यो निकै सस्तोमा पनि अरूले चाहिँ टेन्डर बिड गर्न सक्थ्यो। तर सुरुमै योजना यसरी बुनियो कि फ्रान्सको कम्पनीलाई 40 अर्बमा दिने, पहिल्यै एजेन्ट मार्फत डिल गर्ने, त्यो करिब करिब पक्का पक्की गरेर मन्त्री परिषदले यो निर्णय गर्यो। मन्त्री परिषद पनि प्रतिस्पर्धामा जान चाहेन, सरकार टु सरकार सम्झौता गर्ने भनिए तापनि तीनटा मुलुकलाई मात्र पत्राचार गर्यो। यसमा टोटल मन्त्री परिषद पनि जिम्मेवार जस्तो, मन्त्री परिषद पनि दोषी भए जस्तो देखिन्छ। यहाँलाई हेर्दा चाहिँ कस्तो लाग्छ?
अब यसबारेमा स्वयं संसदको सार्वजनिक लेखा समितिले त्यसबारेमा छानबिन गरिरहेको र अन्य निकायहरूले पनि छानबिन गरिरहेको परिस्थितिमा यो चाहिँ निष्कर्ष हो भनेर निष्कर्ष दिनु एउटा त्यो उपयुक्त हो।
प्रेस खरिदको काम सपोज सरकारको मुद्रण विभागले गर्नुपर्ने अथवा सम्बन्धित मन्त्रालय स्वयं आफैले गर्नुपर्नेमा यो मन्त्री परिषदमा लानु यो आवश्यकै थिएन। यस्तो ठुलो परियोजनाहरू यो निर्णय गर्दा किन मन्त्री परिषदमा लगिन्छ? किन यस्तो ठुल्ठुला भ्रष्टाचारको मूल मन्त्री परिषद नै बन्छ नेपालमा? यो कुरा चाहिँ सुधार हुनुपर्छ कि पर्दैन?
कामको गुणस्तर हुनु पर्यो, समयमा सकिनु पर्यो र त्यो सन्दर्भमा त्यहाँ अलिकति पनि करप्सन, भ्रष्टाचार वा चाहिँ कमिसनको खेल हुनु हुँदैन।
यस कारणले यसबारेमा पनि कतिपय प्रश्नहरू उठेका छन्। यो एउटा गम्भीर समीक्षा गर्नुपर्ने पाटो त अवश्य छ।
गुरु घिमिरे, ठुला ठुला प्रकरणको कुरा गर्दा मन्त्री परिषदमा लैजाने, निर्णय गर्ने, योभन्दा अगाडि पनि गोकर्ण रिसोर्ट प्रकरण आयो। अघिल्लो सालकै एउटा म उदाहरण दिन चाहन्छु। 4G Nepal टेलिकमले 4G विस्तार गर्ने क्रममा एउटा टेन्डर त्यसलाई क्याबिनेटमा लगेर स्वीकृत गरियो। त्यो टेन्डरको मूल्य 18 अर्ब रुपियाँ राखियो, तर स्वयं त्यही 4G नेपालको एनसेलले चाहिँ त्यो लागू गर्दा, एनसेलले त्यो काम गर्दा उसको 6 अर्बमा त्यो काम सम्पन्न भयो। उसले हुवावे भन्ने एउटा चाइनिज कम्पनीलाई नै उसले टेन्डर दिएको थियो। एनसेलले चाहिँ त्यो टेन्डर दिँदा 6 अर्बमा हुवावेले गर्ने, तर नेपाल टेलिकमको त्यही टेन्डर दिँदा चाहिँ 18 अर्ब चाहिँ मन्त्री परिषदले स्वीकृत गर्ने। त्यसपछि त्यो फेरि लेखा समितिको विषय बनेको थियो, तर समानान्तर अर्को अर्थ समितिमा त्यो प्रस्ताव लग्यो र अर्थ समितिले एकदमै छिटो त्यसलाई निर्णय गरेर 2 दिनभित्रै सरकारले सम्झौता पनि गरेको अवस्था थियो। रातारात त्यो सेटिङमा मिलोमतोमा यो चलखेल गरेर यस्ता निर्णयहरू गरिआइएको छ। यो प्रवृत्तिलाई यहाँले कसरी लिनु भएको छ? यो सुधार गर्नुपर्छ पर्दैन?
अब हेर्नुहोस्, नेपालको सबभन्दा ठुलो विडम्बना नै यही हो कि चाहिँ राज्य सञ्चालनको माथिल्लो तहमा बस्ने व्यक्तिले सम्पूर्ण अधिकारहरूलाई चाहिँ नि आफ्नो नियन्त्रणमा राख्न खोज्ने, आफ्नो अधीनमा राख्न खोज्ने र तल्लो तहसम्म आफ्नो प्रभावलाई कायम गर्न खोज्ने, आफ्नो प्रभुत्वलाई कायम गर्न खोज्ने। नम्बर एक कुरा, अरबौँका आयोजनाहरू अघि पनि यहाँ उठ्यो कि हामीले चाहिँ अगाडि बढाउँदाखेरि चाहिँ खुला प्रतिस्पर्धाबाटै अगाडि बढाउनुपर्छ र निर्णय प्रक्रियाहरू चाहिँ जनताले थाहा पाउने गरी चाहिँ स्पष्ट रूपबाट जनताले बुझ्ने गरी हामीले चाहिँ पारदर्शी ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ। र जुनसुकै चाहिँ निर्णय गर्दा पनि के मन्त्री परिषदमा पुर्याउने जुन परिपाटी हामीले प्रारम्भ गऱ्यौँ, गर्दैछौँ, यसले चाहिँ भ्रष्टाचारलाई संस्थागत गर्छ। अझ अस्ति चाहिँ नि अख्तियारले चाहिँ नि एउटा मुद्दा दर्ता गर्यो, चाहिँ मन्त्री परिषदको निर्णय चाहिँ नि अख्तियारको क्षेत्राधिकारभित्र पर्दैन भनेर दुईजना प्रधानमन्त्रीहरूलाई चाहिँ नि उन्मुक्ति दिने काम भयो। सँगसँगै चाहिँ नि एकजना नेता, मुख्य सचिव लगायतका चाहिँ नि के मानिसहरूलाई पनि उन्मुक्ति दिने काम भयो, होइन?
राम, क्लोज गर न,
भनिसकेपछि कुरा के हो भने मन्त्री परिषदमा लगिसकेपछि जे गर्दा पनि हुन्छ, होइन?
क्यामेराले हेरिराख न,
यही डिलमै आएको छ नि त।
मोबाइल नचलाऊ भने।
27 अरबलाई 28 बनाउन त के फरक पर्छ? 19 अरबको कुरा गर्नुभयो, हुवाईलाई दिएको, त्यसलाई चाहिँ नि अझ बढाएर गर्दा के हुन्छ? मन्त्री परिषदले त्यसलाई पछि खारेज गर्नु पर्यो, होइन? भनिसकेपछि मैले भन्न खोजेको कुरा के हो भने मन्त्री परिषदमा लगेपछि चाहिँ नि कानुनी कारबाहीको दायरामा चाहिँ कुनै पनि संवैधानिक अङ्गले हेर्ने क्षेत्राधिकारभन्दा बाहिर पर्ने र जतिसुकै भ्रष्टाचार गरे पनि हुने, जेसुकै गरे पनि हुने, त्यसबाट उन्मुक्ति पाइने, जतिसुकै चाहिँ नि राष्ट्रको चाहिँ नि ढुकुटीमा चाहिँ नि दोहन गरे पनि हुने, त्यसमा जतिसुकै चाहिँ नि आफ्ना निम्ति चाहिँ नि करप्सन गरे पनि हुने, भ्रष्टाचार गरे पनि हुने जुन परिपाटी हामीले अगाडि बढाउँदैछौँ, यो आजको विडम्बना हो। यस्ता धेरै घटनाहरू छन्। मैले फेरि पनि म भन्छु, मन्त्री परिषदमा लानै होइन।
मन्त्री परिषदमा लगेर जति आजसम्म गलत निर्णयहरू गरियो नि, अब त्यसलाई छानबिनको दायरा र भ्रष्टाचारको दायरामा चाहिँ ल्याउनु पर्छ, होइन?
या त कसैले पनि, कुनै पनि व्यक्तिले, कोही पनि यहाँ ईश्वरको अवतार छैन। यहाँ शासनमा जाने बित्तिकै, वडा अध्यक्ष हुने बित्तिकै उसले आफूलाई शासक ठान्छ। मलाई ईश्वरले शासन गर्न पठाएको, मलाई कसले प्रश्न उठाउने, मेरो बारेमा बोल्नेको तागत कसको छ भन्ने प्रवृत्ति छ। त्यसैले मन्त्री परिषदको सदस्यदेखि वडा सदस्यसम्म यो प्रवृत्ति वडा सदस्यमा पनि छ, हामीले देखेका छौँ। समाजमा सानो बाटो ग्राभल गर्नु पर्यो भने 5 लाख रुपियाँ लिएर आउने, 1 लाख रुपियाँको छरछार पार्ने, 4 लाख खाइहाल्ने, वडासम्म फैलिएको छ भ्रष्टाचारको जालो। त्यसो भएको हुनाले वडा सदस्यदेखि मन्त्री परिषदको सदस्यसम्म अहिले नै दर्जनौँ घटनाक्रमहरू घटिसके यो 2 वर्षभित्रै। र यो सरकार मात्रै होइन, नेपालमा बनेका सरकारहरू कम्तीमा हामीले यो राज्य व्यवस्था परिवर्तन गरेपछि बनेका गणतान्त्रिक सरकारहरू, ल विगतका सरकार छोडिदिउँ, व्यवस्था परिवर्तन भयो, विगतका सरकारहरूलाई अहिले हामी आँखा चिम्ल्यौँ। ल गणतान्त्रिक सरकारहरूले के के गर्यौँ त हामीले अहिले यत्रो ठुलो राजनीतिक परिवर्तनपछि जनताको मन जित्ने काम गऱ्यौँ त? हामीले गरेनौँ। त्यसैले मन्त्री परिषद होस्, राज्यका जुनसुकै निकाय हुन्, उनीहरूले गरेको कामलाई छानबिनको दायरामा ल्याउनुपर्छ। राज्य स्रोतमाथि दोहन गर्ने अधिकार कसैलाई पनि छैन।
यो नेपालमा नि जुनै पनि दलहरूको एउटा सिद्धान्त, दर्शन, आदर्श, घोषणापत्र उनीहरूको एकदमै राम्रो हुन्छ। जब सरकारमा पुग्छन् नि तब त्यसको ठ्याक्कै विपरीत काम गर्छन्। यो किन यस्तो हुन्छ?
राजनीतिमा राम्रा पात्रहरू चाहिँ अहिले धेरै कम भेटिन्छन्। राजनीतिमा लागेका व्यक्तिहरू राजनीतिलाई उद्यम बनाए, राजनीतिलाई व्यापार बनाए। राजनीति भनेको उहाँ निर्माण, रामशरण देउवाजी निर्माण व्यवसायी हुनुहुन्छ, निर्माण कन्स्ट्रक्सन कम्पनी चलाउनु भएको छ। त्यस्तै अर्को व्यक्ति राजनीतिमा छ, उहाँले पनि त्यहाँबाट आर्जन गर्नुभएको छ।
इन्टरप्रेनियर हो नि उहाँ त, उद्यम चाहिँ उद्यमी हो नि। त्यस्तै राजनीतिमा लाग्ने पनि आफूले के ठान्छ भने यो पनि एउटा चाहिँ नि उद्यमीले गरे चाहिँ यसबाट पनि आर्जन गर्नुपर्छ, केही न केही कुरा कमाउनुपर्छ, यसैबाट कमाउनुपर्छ। किनभने समाजमा त चाहिँ अर्को एउटा पात्र चाहिँ नि राजनीतिमा लागेर उद्यम कमाएको छ, एउटा पात्र व्यापारमा लागेर उद्यम कमाएको छ, चाहे जसरी सुकै कमाओस्, एउटा चाहिँ नि कर्मचारी चाहिँ उद्यम कमाएको छ, अर्को व्यक्ति त्यही क्षेत्रमा लागेर इमान्दारीपूर्वक राष्ट्र सेवा गरेको छ। समाजले कसलाई चाहिँ नि बढी मानमनितो गर्छ भन्दा जसले बढी कमाएको छ, चाहे जसरी सुकै कमाओस्। यो प्रवृत्तिलाई समाजले पनि निरुत्साहित गर्नु पर्यो। हातमा जसको पैसा छ, जसको साधन र स्रोत छ, जेसुकै गरेर कमाओस्, जेसुकै गरेर कमाऊ, त्यसलाई समाजले मान्यता दिन्छ, प्रतिष्ठा दिन्छ, इज्जत दिन्छ, सम्मान दिन्छ। अनि राजनीतिमा लागेका मान्छे पनि यही समाजको उपज, ऊ पनि के कुरामा प्रोत्साहित हुन्छ भने मैले कमाउनु पर्यो। गोकुल बाँसकोटाजी पनि त्यसरी नै प्रोत्साहित हुनुभयो होला, अब मैले कमाउनु पर्यो, अझ म प्रधानमन्त्रीको नजिकको माथि संरक्षण गर्ने हुँदै हुनुहुन्छ, उहाँको घरमा पनि बसेको छु ढोकैले, भनेपछि त मलाई त माथि ढाकछोप गर्ने मान्छे छँदैछन्, गर्नुपर्छ भन्ने लाग्यो होला उहाँलाई, किन यही समाजको उपज। त्यसो भएको हुनाले उहाँ एउटा प्रतिनिधि पात्र मात्रै हो। यो राजनीतिको आवरणभित्र यस्ता पात्रहरू धेरै छन्, सरकारमा होलान्, सरकार बाहिर होलान्, सत्तारूढ दलमा होलान्, मुख्य प्रतिपक्षी दलमा होलान्, कहाँ कहाँ छन् त्यस्ता पात्रहरू। हरेक पात्रलाई राज्यको निकायले तान्नुपर्छ। अख्तियार राज्यको छाया हो। आज यो देशमा हामीले देखिराखेका छौँ कि अख्तियार सरकारको छाया, अदालत सरकारको छाया, व्यवस्थापिका संसद सरकारको छाया हो। राज्य भनेको सरकार होइन, सरकार त राज्यको एउटा प्रतिनिधि मात्रै हो। राज्यका त अङ्ग छन्, व्यवस्थापिका छ, न्यायपालिका छ, संवैधानिक अङ्गहरू छन्, एउटा अङ्ग हो सरकार भने। खालि कार्यकारी अधिकार प्राप्त, बढी अधिकार उसले उपयोग गर्न पाउँछ। तर कुरा के हो भने त्यो कार्यकारी अधिकार प्राप्त एउटा निकायले चाहिँ अधिकारको सदुपयोग होइन, अधिकारको दुरुपयोग गर्ने, आफ्ना निम्ति जे जे गर्नुपर्छ गर्ने। समाज छ, राष्ट्र छ, मतदाता छन्, मतदाता हिजो आफूलाई मतदान गर्ने चाहिँ नि हाम्रा मतदाता छन्, उनीहरूको अपेक्षा छ, उनीहरूका प्रतिको दायित्व छ, यो कुरा बुझ्नु पर्दैन। त्यसैले राजनीतिलाई सही अर्थमा बुझेका, राजनीति सेवा हो नि त, राजनीति उद्यम हो र कन्स्ट्रक्सन कम्पनी खोले भइगयो नि त बाँसकोटा प्रवृत्तिले। मैले पनि उहाँले पनि राज्यमा जाने, निर्वाचित हुने, राज्यको ढुकुटी दोहन गर्ने, जनताको कर मारेर खाने, यो कुनै प्रवृत्ति हो। त्यसैले म आह्वान पनि गर्छु तपाईँको यो कार्यक्रम मार्फत, आम जनताले राजनीतिमा रहेका पात्रहरू चिन्नु पर्यो। हुइममा कुद्नु भएन, नारामा कुद्नु भएन, होहल्लामा कुद्नु भएन, चाहिँ कसैले भनेको गुलिया कुरामा कुद्नु भएन, सपनाको जुन वितरण हुन्छ निर्वाचन अगाडि त्यसमा दौडिनु भएन, सत्य र तथ्य पत्ता लगाउनु पर्यो, सही कुरा के हो त्यसको पछि लाग्नुभयो, गलतलाई गलत भन्नु पर्यो। त्यो युग अब हामीले प्रारम्भ गर्नु पर्यो।
यहाँ त नेपाली नागरिकको पनि गल्ती छ होइन, जो व्यक्ति गलत छ भन्ने थाहा छ, भ्रष्ट भन्ने पनि थाहा छ, तर उनीहरूकै पछि लाग्छ, भोट दिने बेला उनीहरूलाई नै दिन्छ होइन त?
नागरिकको चेतना अनुसारका नेता छानिन्छन् कि डेमोक्रेसीमा, प्रजातन्त्रमा जनताको चेतना अनुसारका नेता निर्वाचित हुन्छन् होइन। कहिले बबन सिंह निर्वाचित हुन्छन्, कहिले खोबारी राय निर्वाचित हुन्छन् होइन। यो प्रवृत्ति हो, म प्रतिनिधि पात्रको नाम लिइराखेको छु। त्यसो भएको हुनाले मूलत के हो भने नागरिक चेतनालाई चाहिँ उकास्ने काममा हामीले मेहनत कम गऱ्यौँ। नागरिकलाई सबल बनाउने, नागरिकलाई सक्षम बनाउने, नागरिकलाई चाहिँ एकदमै चाहिँ एजुकेट गर्ने काम हाम्रो राजनीतिक प्रणालीले कम गर्यो। त्यसैले के हो भने नागरिकले पनि बुझ्नु पर्यो। नागरिकले पनि मैले भोट हाल्दै आएको, अन्त त हातै जाँदैन, त्यो पार्टी सर्वनाश गरिसक्यो कुनै एक पार्टीले, मेरोले या अर्कोले, तर मेरो त हात अन्तै जाँदैन। सुध्रिनु पर्यो नि त राजनीतिक दल। राजनीतिक दल नसुध्रिने, तपाईँहरू भोट हालेको हालै गर्ने, जनता भोट हालेको हालै गर्ने, अन्त उसले के ठान्छ भन्दा मैले जे गरे पनि हुन्छ, अनि गोकुल बाँसकोटाहरू जन्मिहाल्छन्।
मान्य यज्ञ सुनारतिर म जान चाहन्छु। भर्खर गुरु घिमिरेले भन्नुभयो नि, नेताहरूमा नि जो अलिकति डन टाइपको भयो, जो अलिक बढी पैसा कमाउँछ, राम्रो गाडी चढ्ला होइन, हाइफाई अलिक बढी देखाउँछ, ऊप्रति चाहिँ अलिक बढी आकर्षित हुने, त्यो नेताहरूमा नि जो अलिक स्वच्छ छविको हुन्छ नि ऊप्रति आकर्षित नहुने, त्यस्तै हो स्थिति।
तपाईँले भने जस्तै, उहाँले भने जस्तै राजनीति वास्तवमा विशुद्ध सेवा हो। दाम गुमाउने नाम कमाउने पवित्र क्षेत्र हो राजनीति। तर राजनीतिलाई आज जुन ढङ्गले विकृत बनाउन खोजिँदैछ त्यो उहाँले भने जस्तै एउटा दलका कारण भन्दा पनि आम यसप्रति सबै राजनीतिक दलका नेतृत्व, सरकार र सबै नागरिक समाजदेखि लिएर तपाईँहरूको जस्तो पत्रकारिता क्षेत्र र सम्पूर्ण नागरिकले एउटा गम्भीर भएर सोच्नुपर्ने परिस्थिति छ। राजनीति यसरी अगाडि बढ्दैछ। मैले अस्ति समितिको एउटा बैठकमा पनि भने, संसदमा पनि भने कि अहिले शिक्षा नीति ठुला बोर्डिङ स्कुलका सञ्चालकहरू सांसद छन्, त्यो शिक्षा नीति बोर्डिङ स्कुलका सञ्चालकहरूले शिक्षा नीति बनाउने, धेरै ठेकेदारहरू चाहिँ सांसद बनेर आएका छन्। भनिन्छ नि समान पार्टीलाई सहयोग गरेको, समानुपातिकमा परेको। अब त हिजो एउटा नारा थियो समानुपातिकमा परेको भन्ने मात्र होइन कि अब प्रत्यक्ष निर्वाचनमा पनि चाहिँ सहभागी हुने जित्ने मात्र होइन, अब त टिकटै उनीहरूले वितरण गर्ने हुन् कि भन्ने एउटा चाहिँ त्रास भइसक्यो। यस कारणले यो गम्भीर पाटो हो, यो गम्भीर पक्ष हो। नेतृत्वले यसप्रति सोच्नु पर्दछ। अघि उहाँले भने जस्तै हरेक काममा बिचौलियाहरूको जुन प्रकारको प्रभाव बढ्दैछ कि वास्तवमा यो एउटा गम्भीर पाटो र पक्ष हो। म हाम्रो रामशरण देउजाजीलाई भन्न चाहन्छु कि उहाँले एउटा कुरा भन्नुभयो कि म लामो समय निर्माण व्यवसायमा रहेर काम गरेँ, तर नबुझाइकन अलिकति अतिरिक्त रुपियाँ नबुझाइकन काम हुँदैन भनेर भन्नुभयो। अब यो भन्ने मात्रै कुरा होइन, जसलाई उहाँले त्यो काम प्राप्तिका लागि दिनुभएको छ त्यसको नाम सार्वजनिक गर्नुपर्दछ, कारवाही गर्ने प्रक्रिया अगाडि बढाउनु पर्दछ, त्यस कोणबाट अगाडि बढ्नुपर्दछ। सबैले अब ठोस रूपमा जानुपर्दछ। यस कुराले एउटा असल राजनीतिलाई चाहिँ जगेर्ना गर्दछ, बेठिक र विकृतिलाई पन्छ्याउँछ। यस कोणबाट जानुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु।
उहाँले भर्खर भन्नुभयो नि, विकास निर्माण गर्दा चाहिँ सबभन्दा बेसी चाहिँ यसमा राजनीतिक कर्मी दोषी छ। उहाँहरूलाई त्यो टोले गुन्डादेखि लिएर राजनीतिक दल, राजनीतिक दलको भातृ सङ्गठन, त्यहाँको स्थानीय नेता अथवा सभासद होला, उनीहरूलाई पनि त्यो विकास निर्माण जे गरिन्छ केही न केही पैसा त्यहाँ बुझाउनु पर्ने अवस्था छ। त्यसले गर्दा समस्या हामीलाई धेरै भइरहेछ, विकास निर्माणमा पनि त्यसले अवरोध गर्छ होइन। त्यो हुनाले सबभन्दा बढी दोषी त राजनीतिक दल, तपाईँहरू जस्तो राजनीतिक कर्मी पनि हुनुहुन्छ नि होइन। अब त्यो चाहिँ तपाईँले महसुस गर्नु भएको छ कि छैन?
मैले अगाडि भनिसकेँ, पहिलो कुरा जुन प्रकारले राजनीतिमा पनि बिचौलियाहरूको प्रवेश हुँदैछ त्यो एउटा गम्भीर पाटो हो र निर्णायक बन्दैछन्, त्यो अर्को गम्भीर पाटो हो। र सँगसँगै अब यो भ्रष्टीकरण लगायतका पाटो र पक्षहरू छन्, यसलाई नियमन गर्ने निकायहरू प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्दछ।
उहाँले भनेको कुरामा तपाईँ सहमत त हुनुहुन्छ नि होइन?
होइन,
राजनीतिक दललाई पनि त्यो पैसा बुझाउनै पर्छ, यो चलिरहेकै छ, यो प्र्याक्टिस छ,
मैले अगाडि भने जोसुकै होस्, मेरो पार्टीको होस्, गुरु घिमिरेजीको पार्टीको होस् वा अर्को कुनै पार्टीको होस्, जसलाई बुझाएको छ त्यसको नाम सार्वजनिक गर्नु पर्यो र त्यसलाई राजनीतिमा मात्र होइन सामाजिक बहिष्कारमा हामी जोड्नु पर्यो।
त्यो चलन चाहिँ चलिरहेछ होइन त नेपालमा?
होइन, त्यो कुरा अब जुन ढङ्गले गम्भीर प्रश्नहरू उठेका छन् र देखिन्छ पनि कतिपय सन्दर्भमा इमान्दारहरू, अलि निष्ठावानहरू साइड लाग्ने, अलिकति चाहिँ हिजो भर्खरै राजनीतिमा होइन अन्य कर्म गरेर आएकाहरू हाबी हुँदै जाने यो पाटो र पक्षहरू छन्।
हजुर
यो त गम्भीर कुरा हो र यसले राजनीति भनेको फेरि के हो भने समग्र नीतिहरूको मूल नीति नै राजनीति हो। यसको प्रभावहरू जताततै पर्छ, यस कारणले यसमा गम्भीर हुनुपर्दछ।
हजुर हजुर, धन्यवाद। उहाँ सोध्न
लोकतन्त्रको लुटेराहरूको तन्त्रभन्दा नि के महालुटेराहरूको तन्त्र भएको हो र लोकतन्त्रमा भ्रष्टाचार नामकको शिष्टाचारको तेल नदलेसम्म के लोकतन्त्रको गाडी चल्दैन। र प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताका आधारमा राजीनामा कहिले दिने? किनकि प्रेस खरिद प्रकरणको त्यो चाहिँ तपाईँको हिङ, तपाईँ प्रधानमन्त्री भनेको त्यो हिङ हालेको टालो भइसक्नु भएको छ, किनकि बालुवाटारमा पनि त्यो हिङको गन्ध गइसकेको छ। त्यस कारणले प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ कि पर्दैन भन्ने मेरो योगेश्वर सरलाई प्रश्न छ।
प्रत्येक घटनामा कुरा उठेपछि प्रधानमन्त्रीले राजीनामा दिँदै जाने हो भने त दिनैपछि प्रधानमन्त्री फेरिने स्थिति हुन्छ। जुन औँलामा विष लाग्छ त्यो औँला झर्नु पर्दछ, जसले गल्ती गरेको छ त्यो कुनै नाम र बहानामा उम्कनु हुँदैन भन्ने कुरासँग सहमत छु। यस कारणले प्रधानमन्त्री स्वयंले निर्देशन दिएर चाहिँ कतिपय छानबिन प्रक्रिया अगाडि बढेका छन्। साँच्चै भन्नुहुन्छ भने यसबिचमा भ्रष्टाचारका निकै महत्त्वपूर्ण फाइलहरू अगाडि बढेका छन् र स्वाभाविक रूपमा यस अभियानमा कतिपय समीक्षा गर्नुपर्ने विषय छ भने समीक्षा गर्नुपर्दछ। त्यसमाथि भ्रष्टाचार भएको हो कि होइन भन्ने कुरा नियमन गर्ने, त्यस बारेमा खोजबिन गर्ने, छानबिन गर्ने निकायहरू नेपालको सन्दर्भमा अलग अलग निकायहरू छन्।
प्रधानमन्त्रीले रोजगार कार्यक्रम ल्याउनु भयो, तर हामी जस्ता तमाम 50,000 युवाहरू कृषि प्राविधिक पढेर पनि अहिले बेरोजगार छौँ, जो 7 देखि 12 लाख रुपियाँ हामीले चाहिँ काठमाडौँ अथवा विभिन्न किसिमका सिटिबिटीबाट सम्बन्धन प्राप्त पाएका कलेजहरूमा पढ्यौँ।
तर अहिले हामीले फेरि के खाडीमा भाँडा बाँध्न जाने कन्डिसन अवस्था देखिएको छ। यो प्रधानमन्त्रीले कस्तो खालको परियोजना ल्याउनु भयो जो चाहिँ बालुवामा पानी हालेर एकैछिन चाहिँ बजेट चाहिँ स्वाहा हुने खालका यस्ता खालका परियोजना ल्याउनु प्रधानमन्त्रीको कुन कस्तो खालको भिजन हो?
50,000 कृषि प्राविधिकहरू आजको दिनमा बेरोजगार छन्। प्रधानमन्त्री स्वरोजगार कोष होइन, रोजगारी दिने भनेर अरबौं रुपियाँ चाहिँ बाँडिँदै पनि छ, अहिले सबै स्थानीय निकायमा पठाइएको भन्ने कुरा पनि आएको छ। तर त्यसलाई एकमुष्ट सदुपयोग गरेर तपाईँहरू जस्तो कृषि प्राविधिकले पनि रोजगारी पाउने, औद्योगिकरण पनि हुने, कृषि क्रान्ति पनि हुने तपाईँसँग उपाय के छ?
राज्यले चाहिँ जो तमाम तपाईँका चाहिँ हाम्रो यी पहाडहरूका भेगतिर जति पहाड जमिनहरू खाली छ र यहाँ यो ठाउँमा चाहिँ सिँचाइ पनि यही ठाउँमा त्यही ठाउँबाट उत्पादन हुन्छ र मल जति यो चाहिँ मल चाहिँ नेपालमै बनाउन सक्ने प्रविधि विकास गरियो भने र हामी जस्तो कृषि प्राविधिक रोजगार पनि पाउँछौँ र राज्यले त्यो लगानी चाहिँ वातावरण सिर्जना गरिदिनु पर्यो। हामीसँग केही आर्थिक स्थिति कमजोर भएका विद्यार्थीहरूलाई राज्यले सर्टिफिकेटका आधारमा आर्थिक लगानी चाहिँ हामीले त्यो खालको वातावरण सिर्जना गरिदिनु पर्यो।
हो, तपाईँहरू जस्तो प्राविधिकको उचित सम्मान हुनु पर्यो, लगानी बरु त्यो क्षेत्रमा राज्यले अनुसन्धान गरेर हुन्छ, के गरेर गर्नु पर्यो। बालुवामा पानी हाल्ने, बाटो बढार्न, घाँस काट्नलाई प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर पैसा दिने काम बन्द गरोस् होइन, यो बन्द गरोस्।
पानी हाल प्रधान काम होइन, त्यो ठ्याप्पै बन्द गर्नु पर्यो। लोकतन्त्र मचाउनु भएन नेपालमा।
हस्,
नेपाल जस्तो मुलुक जो 80% जनता कृषिमा निर्भर छन्, यस्तो ठाउँमा कृषि क्षेत्रलाई लक्षित गरेर कार्यक्रमहरू ल्याउनु पर्दछ। त्यसमाथि उहाँ जस्तो एउटा प्राविधिक विषय पढेको, कृषि क्षेत्रमा अध्ययन गरेको व्यक्तिहरूको जुन सङ्ख्या छ, उहाँहरूलाई यो राष्ट्र निर्माणमा यहाँको यो समृद्ध नेपाल, सुखी नेपाली जुन चाहिँ दीर्घकालीन सरकारले राष्ट्रिय अठोटका साथ अगाडि बढाइरहेको छ, यस्तो अभियानहरूमा उहाँहरूको सक्रियता बिना, उहाँहरूको सहभागिता बिना यो अगाडि बढ्न सक्दैन। यस कारणले स्वाभाविक रूपमा सरकारले यस सन्दर्भमा केही कार्यक्रमहरू ल्याएको छ, तर त्यो कार्यक्रम प्रभावकारी हुन सकेको छैन। सडकमा डोजर र चाहिँ यो स्काइभेटर कुदाउने होइन, अब कृषि खेत, किसानका खेत र जग्गाहरूमा कृषि उत्पादनका लागि त्यो यान्त्रिकरणको प्रयोग गर्नुपर्ने परिस्थिति म देख्दछु।
होइन, यसमै
सरकारले त्यस रूपमा योजना ल्याउनु पर्दछ। शैक्षिक प्रमाणपत्रका आधारमा लोन दिने, विभिन्न वित्तीय ब्याङ्कहरूबाट चाहिँ लोन प्रवाह गर्ने र सँगसँगै विदेश गएर केही ज्ञान सिकेका युवाहरूलाई स्वदेशमै राख्नका लागि सरकारले सस्तो ब्याज दरमा ऋण प्रवाह गर्ने नीति अगाडि सार्यो। तर मैले त्यो बुझेअनुसार त्यो अत्यन्तै कष्टकर छ, त्यो प्राप्तिमा झन्झटिलो छ र स्वयं किसानहरूलाई दिने अनुदानको सन्दर्भमा पनि नक्कली किसानहरूले प्राप्त गर्ने खालको, सजिलै अनुदान प्राप्त गर्ने खालको परिस्थिति छ, त्यसको अन्त्य हुनुपर्दछ।
झारा टार्ने, बालुवामा पानी हाल्ने होइन, अरबौं रुपियाँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, रोजगार कार्यक्रम भनेर दिने, तर यस्ता प्राविधिकहरूले रोजगारी नपाउने, एउटा एकमुष्ट रूपमा औद्योगिकरण, कृषि क्रान्ति नगर्ने होइन, यो अवस्था चाहिँ छ नि। यो कुरामा सहमत त हुनुहुन्छ नि तपाईँ होइन?
अब यो देशलाई साँच्चीकै अब 21औँ शताब्दीको आजको दुनियाँसँग प्रतिस्पर्धा गर्ने गरी अगाडि बढाउने हो भने अब यो चाहिँ साधारणतर्फ प्रशासनिक खर्चतर्फ भन्दा पनि अब उत्पादक र विकास खर्चतर्फ रकम छुट्याउनु पर्दछ। त्यसमा पनि जनशक्तिको हिसाबले उहाँले भने जस्तो त्यो प्राविधिक चाहे डाक्टर होस्, चाहे इन्जिनियर होस्, चाहे कृषिविज्ञ होस्, त्यतातर्फ लक्षित हुनुपर्दछ।
अरू को हुनुहुन्छ?
बाहिरका युवाहरूलाई यहाँ ल्याउँछु भन्नुभयो। अनि हजुरकै श्रम मन्त्रीजीले के भन्नुभयो भने म वैदेशिक रोजगारमा काम गर्छु, दुबईमा काम गर्छु। उहाँले के भन्नुभयो भने प्रधानमन्त्रीजी प्लस अहिलेको गभर्मेन्टले विदेशमा गएका युवाहरूलाई हामी छिट्टै नै फर्काउँछौँ नेपालमा, हामी काम दिन्छौँ भन्नुभयो। त्यो त सम्भवै छैन। अनि 10,000मा हामी 10,000मा पठाउँछौँ युवालाई, 10,000को त कुरै छोडौँ। अहिले त खाडी मुलुक जानलाई पहिला पहिला 48देखि 54 55सम्म समथिङ 45,000देखि 80,000सम्म जान्थे। अहिले त 2 लाख 3 लाख 4 लाख। अनि सबै नेताको आसेपासेहरू जागिर खाने, भात पकाउनेमा पनि मन्त्रीको मान्छे, मन्त्री हुन पाउँदैन, छोरा र बुहारीलाई अमेरिका पठाउनु पर्ने, ज्वाइँ र छोरीलाई अस्ट्रेलिया पठाउनु पर्ने, काठमाडौँमा पक्की घर चाहिने, स्विमिङ पुलवाला घर चाहिने, अनि त्यति मात्र होइन आफ्नो गर्लफ्रेन्डलाई पनि नोकरी चाहिने सेटिङमा। त्यो कहिले अन्त हुन्छ यो देशको गरिबी? अहिलेका प्रधानमन्त्री कालापानीको बारेमा पनि कुरा गर्नुभयो। अस्ति त हजुरको चाहिँ उप प्रधानमन्त्री जानुभयो, आधा बाटोबाटै फर्केर आउनुभयो, तेल सकियो क्या हो त्यो जहाजमा। प्रधानमन्त्रीज्यूले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग टेबल टु टेबल वार्ता गर्नुपर्छ, बल्ल त्यो समस्या समाधान हुन्छ। त्यो मन्त्रालयको सचिवको रहबरमा हुनेवाला छैन। र अहिले पनि त्यहाँको नेताहरूले त्यहाँको नेतालाई पैसा कमाउनु बाहेक अरू केही पनि छैन। तराईको नेता र सुदूरपश्चिमको नेताहरू एउटै हुन्, देशको बारेमा कसैले चाहेकै छैन।
पैसा
यिनीहरूलाई आफ्ना छोराहरू अमेरिका गए, जापान गए, भयो। प्रधानमन्त्रीज्यूले स्वयं हेलिकप्टर चढेर त्यहाँ जबसम्म जानुहुन्न तबसम्म त्यो समय त्यो के अरे समस्या समाधान हुनेवाला छैन।
हस् हस् हस्। आज पनि वैदेशिक रोजगारमा जाने व्यक्तिले 2 लाख 3 लाख खर्च गर्नुपर्छ भनेर भन्नुभयो, तर सरकारले निशुल्क भिसा भनिरहेछ।
बढी तिरेको छ। हजुर, त्यो हाइथर्टिकल हो। मन्त्रीजी यो पूर्व पहिलाको मन्त्रीज्यूले अहिले के गर्न खोज्नु भएको थियो, अहिले तराईको मन्त्री हुन्छ, तराईको मान्छे सबभन्दा बढी ठगिएको छ।
अहिले सर्वसाधारणले फ्री भिसा भनिए पनि जान पाएको अवस्था छैन,
छैन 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 छैन, पहिलाको भन्दा चर्को दाम तिरेर नेपाली युवा यहीँ ठगिया छन्। म सरकारलाई यो भन्न चाहन्छु कि छैन, केही पनि सब सेटिङ छ।
कारबाहीको अवस्था छैन। त्यस
कसको मान्छे हो? मेन पावरको मेन मान्छेले के भन्छ, म त मन्त्रीको मान्छे हो, के गर्न सक्नुहुन्छ, मन्त्रीसँगै जानु न रोजगारी माग्नु।
सरकारले समन्वय गरेर सम्पूर्ण राजनीतिक दलहरूको बिचमा एउटै धारणा बन्यो, लिपुलेख लिम्पियाधुरा नेपालको हो, त्यो भारतले जारी गरेको नक्सा हामी मान्दैनौँ भनेर जुन राष्ट्रिय एकता कायम गर्यो, यसमा राजनीतिक दलहरूलाई धन्यवाद दिनुपर्दछ। जहाँसम्म तपाईँले भन्नुभयो कि अस्ति उप प्रधानमन्त्रीज्यू त्यहाँ जाँदा उहाँसँग मेरो कुरा भएको थियो कि किन पुग्न सक्नु भएन भन्दाखेरि मौसम खुला नभएको कारणले, मौसम नखुलेको कारणले हामी फर्कियौँ बिचबाट, तर हेरेर आयौँ भनेर भन्नुभएको थियो। जहाँसम्म यो एउटा घटना विशेषको कुरा होइन, भारतसँग जोडिएको जमिनको मेचीदेखि महाकालीसम्मको एउटा सेक्टरको एउटा ठाउँको कुरा होइन। म त संसदमा लगातार 3 पटक यो कुरा राखिसकेँ कि भारतसँग सीमा जोडिएका ठाउँहरूको दीर्घकालीन र स्थायी समाधान भनेको कि पर्खाल हो कि काँडेतार हो, त्यो लगाउनु पर्दछ भन्ने मेरो राय छ। त्यस कारणले म त्यो आवाज उठाउने सांसदमध्येको एक हुँ। र जहाँसम्म दोस्रो कुरा तपाईँले गर्नुभयो, स्वाभाविक रूपमा बोलेको कुरा पुरा गर्नुपर्दछ, जे बोलिन्छ त्यो पुरा गर्नुपर्दछ भन्ने कुरासँग म सहमत छु।
गोकुल बास्कोटाको सम्बन्धीमा कारबाही के हुन सक्छ? पहिला म यो प्रश्न उहाँ एक कुरा सुन्नलाई चाहन्छु। तपाईँहरू त चीनको कम्युनिस्ट पार्टीबाट प्रशिक्षण लिएर आउनुभएको, तपाईँहरूको पार्टी राम्रो पार्टी, कम्युनिस्ट पार्टी धेरै पटक यहाँ काठमाडौँ पनि प्रशिक्षण लिइसक्नु भएको छ। उहाँ भ्रष्टाचार सम्बन्धी मुद्दा तपाईँहरूले चीनमा के छ त्यो तपाईँहरूलाई त प्रष्ट थाहै छ। त्यसकारण तपाईँले कारबाही कस्तो, गोकुल बास्कोटालाई कारबाही कस्तो हुन्छ, पार्टीबाट कस्तो कारबाही हुन्छ?
अहिले चाहिँ छानबिनको प्रक्रियामा भएको कारणले गर्दाखेरि उहाँले गल्ती गरेको हो भने उहाँ कारबाहीको भागीदारी हुनुपर्दछ। यसमा पार्टीको सदस्य भएको नाताले ढाकछोप गर्ने काम हुँदैन।
एकछिन सर मेरो क्वेसन, एकछिन मेरो।
कमिसन अब राज्यले नै लिने कानुन बनाउनु पर्यो भन्ने मेरो यो भनाइ छ।
विदेशी कम्पनीसँग खरिद गर्दा उनीहरूको एउटा पोलिसी नै हुन्छ, कमिसन दिन्छ दिन्छ। तर आजसम्म जति कमिसन आउँछ नि उनीहरूले औपचारिक रूपमा दिने कमिसनै पनि एउटा एजेन्ट खडा गरिन्छ, त्यो एजेन्टको मिलोमतोमा चाहिँ बाँडीचुडी खाने अवस्था छ। अब नेपालमा कमिसन कानुन चाहिँ एकदमै अपरिहार्य छ होइन, ताकि जुनै पनि हामीले सामान खरिद गर्दा त्यो पारदर्शी होस्, त्यो नेपाल सरकारको नाउँमा आओस् होइन।
कुनै पनि राज्यले वस्तु खरिद गर्दा अथवा सेवा खरिद गर्दा त्यसमा गर्नुपर्ने लगानी र त्यसबाट प्राप्त हुने कमिसन उहाँले भन्नुभयो जस्तो राज्यको ढुकुटीमै जम्मा हुनुपर्छ।
अब नेपालको संसदले तत्काल यो कमिसन कानुन बनाओस् होइन।
होइन, कमिसन कानुन बनाओस् नम्बर एक कुरा, र कुनै पनि काम गर्दा निर्णय प्रक्रिया पारदर्शी हुनु पर्यो। कुनै वस्तु खरिद गर्दाखेरि मन्त्रीले एजेन्टसँग डिल किन गर्ने? त्यहाँ नै चाहिँ के भन्छ, पर्दाको पछाडि केही खिचडी पाकिराखेको हुन्छ। पर्दा पछाडि जब मन्त्री गएर उहाँले त अब अहिले के गरिदिनु भयो भने के भन्छ, स्विस कम्पनीलाई नदिएर फ्रान्सेली कम्पनीलाई दिन लाग्नुभयो, किनभने स्विस कम्पनीबाट भने जति कमिसन नआउने भयो। यो कम्पनी किन बदलियो भन्दाखेरि कमिसन बढी खानलाई। उहाँकै कुरा किन आउँछ भने अहिले उहाँको नाम आइराखेको छ। कुरा के हो भने उहाँ एउटा प्रवृत्ति हो, उहाँ जस्ता धेरै प्रवृत्तिहरू छन्। पर्दा पछाडि राज्यमा बसेका धेरै मान्छेहरूले यस्ता डिलहरू धेरै गरे, जहाज किन्दा डिल गरे होइन, अरू हाइड्रो पावरमा डिल गरे, अरू के केमा डिल गरे, धेरै ठाउँ डिल गरे यहाँ। त्यसो भएको हुनाले कुरा के हो भने उहाँ बद्री कार्कीज्यूले भन्नुभयो जस्तो कमिसन कानुन बनाएर कमिसन राज्यको खातामै आउनुपर्छ र राज्यले गर्ने निर्णय प्रक्रियाहरू अगाडि बढाउँदाखेरि त्यो पारदर्शी हुनुपर्छ।
अहिले पनि स्विजरल्यान्डको एक कम्पनीले सेक्युरिटी प्रेस नेपालमा राख्नको लागि हामी 17-18 अर्ब रुपियाँमा चाहिँ हामी राखिदिन सक्छौँ भनेर प्रस्ताव पनि राखेको भनेर यो सार्वजनिक लेखा समितिमा पनि यो कुरा आइसकेको छ, जबकि हामी मन्त्री परिषदबाट निर्णय गराएर 40 अर्बमा खरिद गर्दैछौँ। त्यो प्रतिस्पर्धामा गएको भए त आधा आधी मूल्यमा पनि आउने त रहेछ नि त होइन। त्यो हुनाले जुनै पनि कुरा अब प्रतिस्पर्धामा जानु पर्यो, यो मन्त्री परिषदलाई अब यो छुट दिनु भएन, यो कुरा यो परिवर्तन हुनु पर्यो।
योभन्दा भयानक करप्सन के हुन्छ त? 17-18 अरबमा आउने चिजलाई अब 40 अरब हालेर हामी किन्दैछौँ।
कमिसन उसले खायो भने पनि व्यक्तिले, मन्त्रीले, प्रधानमन्त्रीले कहाँ कहाँ पुग्छ कमिसन, उसले खायो भने पनि त पैसा त बढी गयो नि त। 17-18 अरबको बदला 40 अरब रुपियाँ जान्छ राज्यको ढुकुटीबाट, तपाईँ हामीले तिरेको करबाट। त्यत्रो पैसा विदेशी कम्पनीसम्म पुग्छ भनेपछि त योभन्दा भयानक करप्सन के हुन्छ? त्यसो भएको हुनाले निर्णय प्रक्रिया, कुनै वस्तु खरिद गर्दा, सेवा खरिद गर्दा त्यो प्रक्रिया पारदर्शी हुनुपर्छ र प्रतिस्पर्धाको आधार हुनुपर्छ र त्यसबाट आउने कमिसन राज्यको कोषमा जम्मा हुनुपर्छ।
अब कमिसन कानुन आवश्यक छ होइन? तपाईँ जस्तो मान्नेहरूले यो कुरा जोरदार रूपमा उठाउनुहुन्छ। नेपालको संसदले कमिसन कानुन छिटोभन्दा छिटो ल्याउँछ नि।
यो त ढिला भइसक्यो।
गुरुदाईकै कुरामा थप्न चाहेँ, जस्तो सरकारले एउटा सार्वजनिक खरिद गर्ने एउटा प्रक्रिया छ, कानुन छ, जसलाई हामी सार्वजनिक खरिद ऐन 2063 भन्छौँ। त्यो सार्वजनिक खरिद ऐन 2063को प्रिन्सिपलले त्यसको मकसद के हो भने त्यसमा प्रतिस्पर्धा हुनुपर्छ, जुनसुकै खरिद गरोस्, चाहे 1 रुपियाँको खरिद होस् अथवा अरबौँको खरिद होस्, त्यसमा पारदर्शिता हुनुपर्छ, त्यो मितव्ययी हुनुपर्छ र गुणस्तर हुनुपर्छ। यी चारवटा मूलभूत कुराहरूमा चाहिँ राज्यले सम्झौता गर्नु हुँदैन भन्ने कुरा छ। त्यस कारणले त्यो सम्झौता गर्नुको लागि प्रश्न छ क्या, यहाँ शङ्काको घेरै छैन, यहाँ प्रश्न क्लियर पिक्चर छ। जब ढोका खुला हुँदाहुँदै कोही मान्छे झ्यालबाट छिर्छ भने के भनिन्छ हामीले? त्यस कारणले यसमा प्रश्न छ क्या। त्यस कारणले शङ्काको घेराभित्र चाहिँ यो जुन खरिद प्रक्रिया जुन हिसाबले अवलम्बन गरियो, यहाँ खरिद प्रक्रिया नै त्रुटिपूर्ण छ होइन, त्यस कारणले यहाँ केही न केही छ भन्ने कुरा प्रश्न भइसक्यो होइन। निश्चय पनि
यहाँले भन्नुभयो नि हाम्रो सार्वजनिक खरिद ऐनमा प्रतिस्पर्धी हुनु पर्यो, पारदर्शी हुनु पर्यो, मितव्ययी हुनु पर्यो, गुणस्तर हुनु पर्यो होइन?
यस गुणस्तर हुनु पर्यो।
तर
यो सबै कुराहरूलाई मिच्न, छोप्न अथवा ढाक्नको लागि नै क्याबिनेटमा गइयो नि।
क्याबिनेटमा लगिन्छ। क्याबिनेटमै भनौँ न, यही सेक्युरिटी प्रेस खरिद गर्ने सन्दर्भमा अहिले हामीले लाइसेन्स हेर्नु भएको छ नि होइन? एउटा लाइसेन्स लिनको लागि आज 7-8 महिना कुर्नुपर्छ। यसमा त्यो प्रेसको चाहिँ गुणस्तर के हुने हो, त्यसले छपाई कति गर्ने हो। अब एउटा प्रेसको कुरा आइरहेछ, एउटा प्रेसले 1.5 करोड प्रति छाप्छ एमआरपी वर्षको, एउटाले 7 लाख छाप्छ। अब यसमा 7 लाख छाप्ने हो कि अथवा 1.5 करोड छाप्ने हो, त्यो पनि मेसिन उल्लेख नगरिकन चाहिँ कन्ट्र्याक्ट गर्ने त्यो खालको परिपाटी नेपालमा छ।
स्पेसिफिकेसन, त्यो प्रडक्टको स्पेसिफिकेसन, यस
यही सेक्युरिटी प्रेस खरिद गर्दा पनि 1.5 करोड छाप्ने मेसिन पो हामीले ल्याउनु पर्यो त्यो मूल्यमा, तर 7 लाख छाप्ने मेसिन वार्षिक ल्याइदियो भने त त्यो त अरबौँ रुपियाँ त त्यसमा घोटाला हुने भयो। यो कुरा पनि खुलाइन्न। यस्ता अन्तरकुन्तरका कुराहरू चाहिँ धेरै नै हुने गरेको छ।
यस
यतिसम्म बदमासी छ भने कारबाहीको दायरामा ल्याउनु पर्छ होइन?
एक्ज्याक्टली हो, पऱ्यो, जरुर पऱ्यो नि, चाहे जुनसुकै तह तब्काको होस्। यदि राज्य कानुन राज्य हो होइन, कानुनलाई हामी सर्वोच्च मान्छौँ र लोकतन्त्रमा हामी विश्वास गर्छौँ भनेपछि त त्यो हुनै पऱ्यो नि, चाहे त्यहाँ जोसुकै होस्।
नेपालको सन्दर्भमा हाम्रो विगतको गलत नीतिका कारण व्यक्ति मोटाउने, देश कमजोर हुने, अर्थात् देश गरिब हुँदै जाने, व्यक्ति धनी हुँदै जाने जुन खालको परिस्थिति विगतको गलत राज्यको नीतिका कारण हामी त्यो ठाउँमा पुग्यौँ। अब यसमा पुनर्विचार गर्नुपर्दछ र देशलाई केन्द्रभागमा राखेर देशलाई, देशको अर्थतन्त्रलाई, राष्ट्रिय ढिकुटीलाई सुदृढ बनाउनेतर्फ अगाडि बढ्नुपर्दछ। त्यस कारणले अब त्यो कमिसन व्यक्तिको खल्तीमा होइन, त्यो कुनै पदमा रहेका व्यक्तिको खल्तीमा होइन, त्यो राज्यको ढिकुटीमा आउने गरी कमिसन कानुन बन्नुपर्दछ भन्ने कुरासँग म सहमत छु। त्यसका लागि एउटा जिम्मेवार सांसदको हैसियतले सदनमा जोरदार रूपमा आवाज उठाइन्छ।
रामशरण देउजा, अलिकति अब नेपालमा विकास निर्माणको कुरा गर्दा केन्द्रीय सरकारको 19% रकम मात्र खर्च भयो विगत 7 महिनामा, प्रदेश सरकारको 16% मात्र भयो। अनि नेपालमा झन्डै 18,000 ठेकदारहरू रहेछन्। 18,000 ठेकदार मध्ये नेपालका विभिन्न योजना आयोजनामा जति ठेक्काहरू टेन्डर आह्वान हुन्छ नि, त्यो लगभग 18 जना ठेकदारले 50% चाहिँ ठेक्का पाउने गरेको रहेछ, एक तथ्याङ्क आएको थियो।
होइन, एकदम हो यो, एकदम पछिल्लो तथ्याङ्क यो सही हो।
ती 18 जना ठेकेदारहरू पनि अधिकांश राजनैतिक दलका, कोही कोही दलले समानुपातिकमा चाहिँ टिकट दिएछ, कसैलाई सांसद बनाएछ, सबै कोही मन्त्री भइसके, ती चाहिँ सबै फेरि दलका छत्र छायामा रहेका व्यक्तिहरू रहेछन्।
कोही मान्य मन्त्री पनि भइसक्नु हो।
यो कुरा नि साँचो होइन?
यस यस घाम जतिकै छर्लङ्गै हो यो। हो हो, यसमा त एकदम सत्यता हो दिनेश।
स्थिति बहुत विडम्बनापूर्ण अवस्था रहेछ।
विडम्बनापूर्ण छ,
नेपालको विकास निर्माण पनि पर्याप्त मात्रामा अगाडि नबढ्नुको पहिलो कारण र यो योजनाहरू समयमा नहुने कारण पनि यही नै हो होइन? गर्दा
कहीँ न कहीँ अब इन्टरलिङ्क छ।
ती 18 जनाले 50% चाहिँ ठेक्का पाउँछन् नि होइन? उनीहरूको त्यो काम गर्ने क्षमता चाहिँ छ कि छैन नेपालमा?
हो, हामीले त्यही नै हो मूलभूत कुरा। तपाईँले अहिले जे भन्नुभयो नि इन्दिनेशजी, अहिलेको ट्रेन्ड हाम्रो सार्वजनिक खरिद ऐनले के भन्छ भने जुन सबैभन्दा घटिया आयो त्यसलाई काम देऊ भन्छ कि। अहिले तपाईँले कुरा गर्नुभयो 18 जना व्यवसायीको त्यो 50% काम चाहिँ सक्ने क्षमता उहाँहरूको छ कि छैन, त्यो हेर्नु पर्दैन राज्यले अथवा राज्यका निकायहरूले। मैले मेरो लहरमा अथवा मेरो आफ्नो पर्सनल स्वार्थमा एउटा राज्यको समग्र विकास आयोजनाहरूलाई नै प्रभावित हुने गरेर मैले बिड गरिराख्दा त्यो काम उसैलाई जिम्मा दिनुपर्छ भन्ने त कानुनले त कहीँ भन्दैन। सार्वजनिक खरिद ऐनका धेरै दफाहरू चाहिँ संशोधन गर्नु जरुरी छ। एउटा कुरा त फेरि कस्तो छ भने सार्वजनिक खरिद ऐनलाई नै मिच्ने, जुन अहिले हामीले सेक्युरिटी प्रेसकै कुरा गऱ्यौँ होइन, त्यो प्रेस मिचेर दिने प्रक्रिया पनि छ। र म त यता कता सुन्दैछु वर्तमान सरकारले 5 अरबसम्मको निर्माण आयोजनाका कामहरू चाहिँ सोझै कसैलाई दिन सक्ने कानुन पनि संशोधन गरेर आउँदैछ भन्ने सुनेको छु। यो एकदम भयावह हुन्छ जस्तो मलाई लाग्छ। यो चाहिँ कस्तो भने एउटा चन्दादाताको रूपमा ठिकै छ, गर्दैछन् यिनीहरू गर्छन् भन्ने होइन, अनि हामी पनि के भनिरहेको छौँ भने दुई चार पैसा कमाइरहेछौँ, गाडी चढिरहेछौँ, कोट सोट लगाइरहेछौँ, हिँडिरहेछौँ भन्ने जुन एउटा मानसिकताले काम गरिरहेछ नि, त्यही नै त्यसको एउटा गलत नै त्यही हो कि।
50% ठेक्का जुन 18 जनाको पकडमा छ भन्यो नि, तर उनीहरूले त्यो ठेक्का कम्प्लिट हुने बेलासम्म चाहिँ त्यो ठेक्का कतिजना व्यक्तिलाई चाहिँ कतिवटा अरू ठेकेदारहरूलाई पास गर्दै जान्छ, के छ?
त्यो विकृति एउटा छ, नआँटिकन भन्नुपर्छ। आफू आफ्नो सेक्टरमा भएका कमी कमजोरी पनि अब हामीले भन्न सकेनौँ भने यो सुधार पनि हुन सक्दैन र हामीले चाहेको विकास, समृद्धि र समुन्नतिको कुरा बेकार पनि हुन्छ होइन। त्यो हुनाले तपाईँले जे कुरा उठाउनुभयो दिनेशजी, त्यो केही केही आयोजनाहरूमा छन् त्यस्ता ठुलाले काम लिने अनि त्यसपछि सानालाई चाहिँ अब सबलेटेड गर्ने र त्यो कामहरू चाहिँ अवरुद्ध हुने प्रक्रियाहरू छन्। राज्यले पोलिसी पो बनाएर जानु पर्यो त। विदेशीहरूलाई चाहिँ रातो कार्पेट ओछ्याएर ल्याउन खोज्ने, स्वदेशी व्यवसायहरूलाई कुनै त्यस्तो मौका र उ नदिने हो भने, संरक्षण नगर्ने हो भने कसरी चाहिँ आउन सक्छ?
नेपालमा ठेकेदारहरूकै पनि धेरै उनीहरूको बदमासी छ। 1202वटा 86 अर्ब 44 करोडको सम्झौता अहिले त्यत्तिकै बेखबर जस्तो बनिरहेछ, काम सम्पन्न भएको छैन।
पेन्डिङ छ।
धेरै ठेकेदारहरूले बदमासी पनि गरेका छन्, कतिले भागेका पनि छन्, मोबिलाइजेसन कस्ट उनीहरूले लिइसकेका छन् तर काम गरिरहेका छैनन्। तपाईँहरूले काम गर्नु भएको छैन, किन नगर्नु भएको, किन यो अवस्था रह्यो?
अब त्यसमा सरसर्ती काम नभएको सत्यता चाहिँ यो घाम जतिकै छर्लङ्ग हो होइन, त्यसमा अब ढाँट्नुपर्ने कुरा पनि छैन। सार्वजनिक निर्माण कार्य गर्ने भनेको म एउटाले मात्रै गर्छु भनेर अथवा कन्ट्र्याक्टरको पार्टले मात्रै गर्छु भनेर हुँदैन। त्यहाँ तिनवटा पार्ट्स हुन्छ। एउटा कन्ट्र्याक्टर हामी भयौँ, एउटा राज्य भयो जसलाई हामी क्लाइन्ट भन्छौँ, एउटा कन्सल्ट्यान्ट भयो प्राविधिकहरू। यो तिनै पक्षको जोइन्ट एफोर्ट राम्रो हुन सक्यो भने प्रडक्ट राम्रो निस्किन्छ। तर अब फेरि जोइन्ट एफोर्ट भन्नाले आफ्नो मिलोमतो लिने दिनेमा मात्र होइन। मैले भन्न खोजेको यहाँ प्राय गरी के गरिन्छ भने कुनै आयोजनालाई त्यो आयोजनाको रूपमा होइन, त्यो कमाउने एउटा धन्दाको रूपमा जुन प्रयोग गऱ्यौँ नि हामीले, हो यही नै गलत हो। यसलाई करेक्सन त गर्नु पऱ्यो नि। यसलाई करेक्सन कसले गर्ने त भने उहाँहरूले गर्ने हो, पोलिटिक्सले गर्ने हो। म प्राइभेट सेक्टर त मेरो धर्म भनेको के हो भने बढी मुनाफा कमाउन खोज्छु, बढेको छ
अहिलेको अवस्थामा तपाईँहरूले पनि हामी बिना कमिसन काम गर्छौँ, कमिसन दिँदैनौँ भन्ने अवस्था छैन आजको दिनमा।
वर्तमान स्थितिमा छैन।
छैन चाहिँ किन
मैले भने भने म भरे घर पुग्छु कि पुग्दिनँ? खोइ राज्यमा सुरक्षा, खोइ सेक्युरिटी?
त्यस्तो अवस्था छ?
हाम्रो अध्यक्ष मारिनु भयो, खोइ निर्माण व्यवसायी महासङ्घको अध्यक्ष दिन दहाडै संसद भवनको नजदिकमा चाहिँ गोली हानेर मारियो, खोइ सुरक्षा? अनि हामी कहाँ गएर बोल्ने? अहिले मैले यहाँ बोल्यो भने म घर जान सक्दिनँ होला। त्यो परिस्थिति छ नि त, मैले भने त। त्यस कारणले जुन यो साइकल छ, यो साइकलको परिस्थिति चाहिँ उ गर्नुपर्छ।
युवाहरूलाई ठाउँ छोडिदिनुहोस्, तपाईँले सजिलै चाहिँ ठाउँ छोडिदिएर अब नयाँ पिँढीलाई दिनुहोस्। तपाईँलाई कुनै पनि हालतमा देश चलाउन नियम बनाउन सक्नु। तपाईँले पटक पटक भन्नुभयो किन गर्नु न किन गर्ने? सिस्टम बनाउनु त मान्छे चाहियो नि, भिजन भएको मान्छे चाहियो, दर मान्छे चाहियो। त्यहाँ गर्ने एकजना गऱ्यो भने बोल्यो भने कारवाही हुन्छ, दोस्रोले साथ पाउन्न। सबै के भयो भन्दाखेरि आफ्नै गोजा भर्ने, सात पुस्ते बनाउने, सात पुस्तालाई सम्पत्ति भर्ने, जनताको नाममा आउने कोही पनि हुनु भएन।
देशका सम्पूर्ण भ्रष्टाचारमा शेरबहादुर देउपाको संलग्न छ भनेर त नेपाली काङ्ग्रेसको महामन्त्रीले भन्नुभएको छ। गुरुराज दाई के भन्ने यहाँ? तपाईँको पार्टीको महासचिवले त्यो भनेको छ, अध्यक्ष देशमा भएको टोटल भ्रष्टाचारमा सामेल छ भन्यो।
महामन्त्रीलाई सूचना आयो होला राज्यबाट को को संलग्न छन् भन्ने, ठुलो नेतालाई सूचना आयो होला, उहाँले भन्नुभयो होला। मलाई त्यति धेरै सूचना प्राप्त छैन को को संलग्न छन्, तर मैले यति भन्न सक्छु कि संलग्न भएको व्यक्तिलाई चाहिने उन्मुक्ति दिनु हुँदैन, छानबिनको दायरामा ल्याउनुपर्छ, चाहे जुनसुकै पार्टीको होस्। नम्बर एक कुरा, हाम्रो पार्टीको सभापतिले आफै भन्नुभएको छ, बुटोलमा गएर पोखरामा गएर वाइट बडीको कुरा उठ्यो, बालुवाटार प्रकरणको कुरा उठ्यो, मेरो पार्टीको सभापतिले खुलेआम भन्नुभयो, संसदमा भन्नुभयो विपक्षी दलको नेताको रूपमा उभिएर, यदि मेरो प्रश्न यदि उठ्या छ भने मलाई छानबिनमा ल्याऊ, त्योभन्दा के भन्ने?
लेखा समितिले व्हाइट बडीमा 4 अरब 54 करोड भ्रष्टाचार भयो भनेर लेखा समितिले भनेपछि अहिलेसम्म छानबिन के भयो माननीयज्यू? नेकपाको माननीयज्यू लोगो झलल छ। हिजो यिनी हातले सूर्यमा भोट हाले, अहिले त हिँड्न पनि लाज भयो बाटामा। कम्युनिस्ट भन्नेहरूले जनताको गीत गाए, बडो प्रेम लाए, जनताले ड्याममा भोट दिएको।
सेक्युरिटी बालुवाटारदेखि बमिट भएको सेक्युरिटी प्रेसमा आयो, बेलुन फुट्या जस्तो फुट्या छ। 7वटा छन् अरे त गोकुल बाँसकोटाको 47 अरबको केस छ अरे त। र अख्तियारमा राजनीतिक नियुक्ति नगर्ने, अब खुल्ला प्रतिस्पर्धाबाट जो अब्बल आउँछ त्यहाँ यो क्राइटेरिया तोकेर बनाउनुहोस्, अनि त्यो आयुक्तले छानबिन गर्छ।
के यो देशमा लोकतन्त्रलाई लुटतन्त्रमा परिवर्तन गर्नलाई यो गणतन्त्र ल्याउन तपाईँले सङ्घर्ष गर्नुभएको हो कि यो देशका जनताले उठाएको करको हरेक हिस्सा आफ्नो भुँडीमा हाल्नलाई यो तपाईँले सङ्घर्ष गर्नुभएको थियो?
ठेक्कापट्टाको सन्दर्भमा मैले यो ठेक्कापट्टा ठेक्का लिने साथीहरूलाई चाहिँ बनारसको पण्डा र नेपालको ठेकेदार उस्तै उस्तै भए। बनारसमा के भन्छ भने श्राद्ध गर्ने एकाबिहानै मान्छेहरू कपाल काट्नुपर्ने, कपाल काट्ने आउँछ, लाम बसेर चाहिँ लाम लागेका मान्छेहरूको एउटाको टुप्पीनिर काटिदिने, एउटाको साइडनिर, एउटाको दायाँतिर बायाँतिर अगाडि पछाडि काट्दै काट्दै गरेपछि त्यो कैँचीले चुचुच काट्ने, अनि पर लाम लाएपछि अन्तिम किनारबाट काट्दै काट्दै आउँदा बिहान 6 बजे लाम लागेको मान्छे चाहिँ 2 बजे 3 बजे दिउँसो मात्रै पालो आउने थियो अरे। मेचीमा पनि त्यही मान्छेले ठेक्का हालेको छ चुस्छ, महाकालीमा पनि, बिचमा पनि। यस कारणले यस कुरालाई रोक्नुपर्दछ, सम्भव उसको क्षमताको पनि विश्लेषण हुनुपर्दछ भन्ने आधारमा यो सरकारले आइसकेपछि केही ठेक्काहरू तोड्यो। सरकारले देशको विकृत र विसङ्गति सफा गर्नुपर्दछ। यसबिचमा फेरि एकाध घटनाहरू आएका छन्, त्यसमा तपाईँहरूले जस्तै यसमा निष्पक्ष छानबिन हुनुपर्दछ, दोषीलाई कारवाही हुनुपर्दछ, राम्रो गर्नेलाई पुरस्कार, नराम्रो गर्नेलाई दण्ड हुनुपर्दछ, त्यो व्यवस्था गर्नुपर्दछ भन्ने कुरासँग म सहमत छु र त्यसका लागि लडिनेछ। भ्रष्टाचारको कुरा गर्दाखेरि यो सरकार आएपछिको काण्ड होइन ललिता निवास काण्ड, तर यसबिचमा त्यसमा निकै शक्तिशाली मान्छेहरू परेका छन्, अख्तियारका प्रमुखहरू परेका छन्, सचिवहरू परेका छन्, मन्त्रीहरू 4-4 जना मन्त्रीहरू पर्नुभएको छ। अब यस बारेमा त्यो छानबिन गरेर फाइल अगाडि बढायो, एउटा तरङ्ग आएको छ। तर सँगसँगै यसको नाममा, यसको छारीमा अरू कुराहरू पनि अगाडि बढ्नुपर्दछ, यस्तै गरी अगाडि बढ्नुपर्दछ, यसलाई छारी बनाएर अरू कुरा लुक्नु हुँदैन भन्ने कुरासँग म सहमत छु। लेनिनको पार्टीमा पनि समस्या नभएको होइन, माओको पार्टीमा पनि समस्या नभएको होइन, सबै पार्टीमा समस्या हुन सक्छ। तर सवाल कि त्यो पार्टीको सदस्य भएको नाममा नराम्रो गर्नेलाई पनि प्रोटेक्सन गर्ने, सुरक्षा दिने वा संरक्षण गर्ने काम गर्नुहुन्न भन्ने तपाईँको भनाइसँग म सहमत छु। तपाईँले भला मनसाय राखेर यो लोकतान्त्रिक गणतन्त्रलाई साँच्चै गनाउने तन्त्रको रूपमा विकास हुन नदिनका लागि साँच्चै नै गणतन्त्र, जनताको गणतन्त्रका रूपमा स्थापित गर्नका लागि, विकास गर्नका लागि, संस्थागत गर्नका लागि हाम्रा काम कारबाहीहरू बोली र व्यवहारमा, विचार र व्यवहारमा समान हुनुपर्दछ भन्ने कुरासँग म सहमत छु। एउटा सांसदको नाताले संसदमा उठाउनु पर्ने भ्रष्टाचार विरुद्धको अभियानमा होस्, चाहे राष्ट्रियताको सवालमा होस्, चाहे ढिलासुस्तीको सवालमा होस्, त्यो सवालमा बनाउनु पर्ने ऐन, ल्याउनु पर्ने कानुन निर्माणको सन्दर्भमा सदैव क्रियाशील रहने तपाईँहरूको भावनाको प्रतिनिधित्व गर्ने विश्वास म दिलाउन चाहन्छु। वास्तवमा राजनीतिलाई व्यवसाय बनाउने, राजनीतिलाई व्यापार बनाउने, राजनीतिलाई कमिसन खोरहरूको, तस्करहरूको घेराबन्दीमा पुर्याउने खालका गतिविधिहरू हुनु हुँदैन।
विकास निर्माण किन सही गतिमा अगाडि बढ्न सकेन, किन धीमा गतिमा अगाडि बढ्यो भन्दा 50% ठेक्का 18,000 ठेकेदार मध्ये 18 जना ठेकेदारहरू तिनीहरूले 50% ठेक्का लिन्छन्, ती दलकै संरक्षणमा छन्, कोही सांसद छन्, कोही के छन्, कोही के छन्। त्यो मेन जड चाहिँ राजनैतिक दल नै देखियो नि होइन? यसलाई कसरी सुधार्नुहुन्छ?
मन्त्री, प्रधानमन्त्री, अरू व्यवसायी, कर्मचारी कुनै दलको सदस्यता लिएको भरमा त्यसले संरक्षण पाउनु हुँदैन भनेर मैले भनिसकेँ। ठेकेदारको हकमा पनि यही हो।
तलदेखि माथिसम्म भागबन्डा गरेर बाँडीचुडी गरेर खाने व्यवस्था चाहिँ बन्द गर्नु पर्यो होइन? यो राजनैतिक दलबाटै सुरु गर्नु पर्यो। अब यो
भ्रष्टाचार गर्ने र भ्रष्टाचार गर्न दिने दुइटै एउटा त्यो चाहिँ दोषी हुन्। त्यस कारणले निर्माण व्यवसायी साथीहरूलाई पनि भन्न म चाहन्छु, जसले मागेको छ त्यस्तालाई जुन पार्टीले मागेको छ, जुन व्यक्तिले मागेको छ, किटानी गरेर त्यस्तालाई कारवाही प्रक्रिया अगाडि बढाउनु पर्दछ। यो आजको दुनियाँ पारदर्शी दुनियाँ हो। यहाँ कुनै पनि चक्करका आधारमा चाहिँ वा सेटिङका आधारमा वा बिचौलियालाई प्रयोग गरेर गरिने जस्तो सुकै भ्रष्टाचार, कमिसन, त्यो वास्तवमा देशघाती काम हो। त्यसमा कारवाही प्रक्रिया अगाडि बढाउनु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको जुन प्रकारको विकास प्रतिको हुटहुटी, सुशासनप्रतिको हुटहुटी देखिन्छ, यो बेला नगरे कहिले गर्ने, यो सरकारले नगरे कहिले गर्ने भन्ने खालको हुटहुटी देखिन्छ। तर त्यो हुटहुटीलाई साथ दिने खालको राज्यका सबै अवयवहरूलाई चलाउने सन्दर्भमा, सबै अङ्गहरूलाई चलाउने सन्दर्भमा र त्यस अनुसारको चाहिँ नि नेतृत्व दिएर अगाडि बढ्ने सन्दर्भमा उहाँले निश्चय नै गम्भीरतापूर्वक सोचिरहनु भएको होला।
प्रधानमन्त्रीको हुटहुटी त देखिन्छ, तर ठुल्ठुला भ्रष्टाचारमा निर्णय गर्नेमा उहाँ आफै संलग्न पनि देखियो। यो बिचौलियाको घेराबन्दीमा, भ्रष्टहरूको घेराबन्दीमा प्रधानमन्त्री परेको हो कि? हुन् हजुर।
कतिपय यो अहिलेसम्म जे जति कुराहरू अगाडि आइरहेका छन्, यसमा विगत सरकारसँग जोडिएका कुराहरूको निरन्तरता कै क्रममा अगाडि बढेको छ। चाहे वाइट बडी प्रकरणको कुरा गर्नुहोस्, चाहे यति होल्डिङ्सको लगायतको विषय कुरा गर्नुहोस्, यो बिचमा अब तोड्नु पर्थ्यो भन्नु हो भने यो बिचमा त्यो नतोडेको विषय आलोचनाको विषय होला। तर जति पनि मुद्दाहरू उठेका छन् त्यो विगत सरकारसँग निरन्तरता जोडिएर आएका विषयहरू छन्। तर यस बिचमा पनि केही महत्त्वपूर्ण जुन भ्रष्टाचारका मुद्दाहरूमा मुद्दा चलेका छन्, बाह्र बाह्र पटक चाहिँ मन्त्री भइसकेका मान्छेहरू अनि अख्तियारको प्रमुख भइसकेका, सचिव भइसकेका मान्छेहरू पनि छानबिनको दायरामा आउनुपर्ने जुन परिस्थिति निर्माण भयो, यस बापत त यो सरकारलाई धन्यवाद दिनुपर्दछ। र म भन्न चाहन्छु, केवल मन्त्री र सांसदको मात्र होइन, सबै कर्मचारीहरूको, उच्च पदस्थ कर्मचारीहरूको, ठेकेदारहरूको, प्राविधिकहरूको, व्यापारीहरूको, सबै मन्त्री सांसदहरूको सम्पत्ति राज्यले छानबिन गर्नुपर्दछ भन्ने कुरा जोरदार रूपमा म उठाउँदै आएको छु र मलाई विश्वास छ यो प्रक्रियामा हामी अगाडि बढ्नुपर्दछ। यति पर्सेन्ट खर्च भयो, यति पर्सेन्ट यो ढिला भयो भन्ने कोणबाट कुरा आएको छ नि। हिजो 30% मोबिलाइजेसनको रकम, 20% मोबिलाइजेसनको रकम लिने, ठिक सुरुमै मोबिलाइजेसनको लिने, मानौँ 1 करोडको चाहिँ ठेक्का छ भने 20 लाख रुपियाँ सुरुमै लिने, त्यो मान्छेले उहाँ साइडमा काम नगर्ने, मानौ ओखलढुङ्गाको कुनै पुल बनाउनु छ भने त्यो पुल बनाउन त्यो पैसा खर्च नगर्ने, त्यो 20 लाख यहाँ जग्गामा खर्च गर्ने। त्यसपछि त्यो अहिले हाम्रो दबाबमा अहिले झरेर 10% होइन, अहिले 10% मात्रै मोबिलाइजेसनको रकम थाहा छ।
त्यो हुँदैन त कानुन लागू, त्यही कानुन लागू भयो, अहिले परिवर्तन भयो। हिजो राजनीतिक पहुँचको आधारमा त्यही कानुन ल्याइयो त।
हो, उहाँले भनेको कुरा
कानुन बनाउनलाई प्राइभेट सेक्टरको मान्छे म आफै कानुन बनाउनको लागि मलाई अनुगमन गर्ने कानुन बनाउन म आफै त्यो समितिमा बस्छु भने त्यहाँ पारदर्शिताको कुरा कसरी आउँछ? यही त हो विकृतिको जड।
हो।
ती ठेकेदार नै सांसद भए, दलले सांसद बनाए, उनीहरूले कानुन बनाए, अनि कसरी काम हुन्छ होइन?
अनि कसरी कानुन हुन्छ?
साथीहरूले जे जे कुरा राख्नुभयो यी जनताका प्रतिनिधि आवाजहरू हुन् र तपाईँहरूले जुन आक्रोश व्यक्त गर्नुभयो आफ्नो ठाउँबाट, नेकपाप्रति व्यक्त गर्नुभयो, हामीप्रति, नेपाली कङ्ग्रेसप्रति व्यक्त गर्नुभयो, त्यसमा असहमत हुने ठाउँहरू छैनन्। 238 वर्ष पुरानो राजतन्त्रसँग जुझ्दा धेरै अनुहारहरू थिएनन्। अहिले जो राजनीतिमा छन्, अहिले नेता भएका छन्, मन्त्री भएका छन्, सांसद भएका छन्, हामीले तिनको अनुहार कहिले देखाएको थिएनौँ। विभिन्न ठाउँबाट, ढोकाबाट होइन, जस्केलाबाट, अघि कसले भन्नुभयो झ्यालबाट छिरेर विभिन्न माध्यमबाट, विभिन्न तरिकाबाट राज्यको माथिल्लो ठाउँमा पुगे। जोसँग लड्यौँ त्यही मान्छे अहिले हर्ताकर्ता भएको छ। कतिपय अर्थमा गणतन्त्रमा हामी रमिते पनि भएका छौँ। लोकतान्त्रिक शासन प्रणालीका केही अङ्गहरू हुन्छन्, त्यसको अङ्ग एउटा अङ्ग मात्रै हो राजनीतिक दल। नागरिक समाज अर्को अङ्ग हो। नागरिक समाज स्थायी प्रतिपक्ष हो। राजनीतिक दलहरू कहिले सत्ता पक्ष हुन्छन्, कहिले प्रतिपक्ष हुन्छन्। नागरिक समाज स्थायी प्रतिपक्ष हो। दबाब समूहहरू हुन्छन्। लोकतन्त्रलाई, लोकतान्त्रिक शासन प्रणालीलाई सही बाटोमा हिँड्न दबाब दिने, मार्गदर्शन गर्ने नागरिक समाजको काम हो। एक अर्को दबाब समूह हुन्छ, गलत काम गर्न लाग्यो राजनीतिक दलले अथवा चाहिँ राजनीतिक दल जुन दलले प्रतिनिधित्व गर्छ त्यो सरकारले भने, अनि त्यो सरकारलाई खबरदारी गर्ने दबाब समूहहरू हुन्छन्। तपाईँ जस्तै व्यक्तिहरू पनि हुन्छन्, यहाँ ठिक भएन, यो गलत भयो, यो सरकारले गलत गर्यो, गोकुल बास्कोटाले गलत गर्यो भन्नुभयो नि तपाईँले। तपाईँको नागरिक दायित्व। हाम्रो त के छ भने छाप लगाइदिने, जिताइदिने, सरकारमा पुर्याइदिने, अनि फेरि 5 वर्षपछि भेट्ने, तैँले राम्रो गरिनस् नि भन्ने, त्यो नागरिक दायित्व होइन। नागरिकले 5 वर्ष खबरदारी गरिराख्नुपर्छ। अमेरिका, युरोप जस्ता देशमा एउटा प्ले कार्ड बोकेर पार्लियामेन्टको अगाडि नागरिक उभियो भने राज्य सुन्न आइपुग्छ।
के गल्ती भयो प्रभु भन्दै सुन्न आउँछ त्यो व्यक्तिलाई, सरकार आइपुग्छ। त्यसो भएको हुनाले अघि मैले भने नागरिक चेतनाको पनि कमी भयो। हामी 21औं शताब्दीमा छौँ। यो सरकार भनेको तपाईँहरूले बनाएको, यो सरकार भनेको म विपक्षी भए पनि मैले पनि बनाएको। अहिले मुलुकको अभिभावक सरकार, मुलुकको नेता सरकार, केपी ओली मुलुकको अभिभावक, उहाँले गल्ती गर्नुभयो भने तपाईँको मेरो सबैको दायित्व यो गल्ती भयो गल्ती नगर्नुहोस् भन्ने उहाँले सुन्नुपर्छ। त्यसो भएको हुनाले हामीले आफ्नो ठाउँबाट आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। नम्बर 1, मैले आज भन्दैछु राज्यमा व्यथिति छन्, व्यथितिलाई अन्त गर्नुपर्छ। नयाँ युगको सूत्रपात गर्ने भन्छौँ नि, नयाँ युगको सूत्रपात कसरी गर्ने? केजरीवालले गरेन दिल्लीमा नयाँ युगको सूत्रपात। नसिक्ने, राम्रो कुराबाट नसिक्ने, नागरिकले पनि छाप हालिदिने, भोट हालिदिने, 5 वर्ष सरकार बेपत्ता, 5 वर्ष माननीय बेपत्ता, एके सुनुवारज्यू बेपत्ता, 5 वर्ष, 5 वर्षपछि यो काम गरिने यो काम गरिने भनेर हुन्छ। नागरिकको दायित्व होइन त्यो, भोट हाल्ने मात्रै दायित्व होइन, झकझगाउनुपर्छ, आफ्ना जनप्रतिनिधिलाई झकझगाउनुपर्छ। त्यसैले म भन्न चाहन्छु यो देशमा भएको व्यथिति अन्त गर्नुपर्छ, पार्टीहरूभित्र हुर्किएको भ्रष्टाचार अन्त गर्नुपर्छ, सरकारले गरेको भ्रष्टाचारलाई गरेको संरक्षणको अन्त गर्नुपर्छ, राज्यका निकायले स्वतन्त्रतापूर्वक काम गर्न पाउनुपर्छ। अख्तियारको प्रमुख कसैको खेतालो हो र गोठालो हो, ऊ आदेश पालक हो, आज्ञाकारी एउटा चाहिँ व्यक्ति हो, कारिन्दा हो, उसलाई जिम्मा दिएको छैन हाम्रो कानुनले, उसले स्वतन्त्रतापूर्वक काम गर्ने। अनि एउटाले जग्गा पास गरेको छ उसलाई छोडिदिने रे, अर्को मुख्य सचिव चाइनाको राजदूत छन् उसलाई छोडिदिने रे, अर्को पार्टीको महासचिव छ उनलाई छोडिदिने रे, अर्को प्रधानमन्त्री छ को हो, उहाँको तजबिज कसको, कसले दियो उहाँलाई तजबिजी अधिकार, कसले दियो अख्तियारको प्रमुखलाई? उहाँले सबैलाई तान्नु पर्दैन। विजय कक्षेदार होइन, अरू कति नेताहरू छन्, तान्नुहोस्, निष्पक्ष छानबिन गर्नुहोस्, तलमाथि नगर्नुहोस्, अरू पनि नेता छन् तान्नुहोस्। तर तपाईँले गरेको कारवाहीको प्रक्रिया पूर्वाग्रही देखियो, एउटालाई तान्ने अर्कोलाई नतान्ने, तपाईँको कारवाही निष्पक्ष देखिएन अख्तियारको। त्यो प्रश्न हामीले उठाएको, तान्नु पर्नेलाई तान्नु सबैलाई भने, हाम्रोलाई नतान्नुहोस् अरूलाई तान्नुहोस् भने हो र? विजय दाईलाई चाहिँ नतान्नुहोस् अरूलाई तान्नुहोस् भने हो र? हामीले होइन नि त, सबैलाई तान्नुहोस्, जो जो दोषी छन् सबैलाई तान्नुहोस्, तर तपाईँको तनाइ निष्पक्ष हुनु पर्यो, पूर्वाग्रह रहित हुनु पर्यो, बदनियत हुनु भएन, कसैको आदेश पालकको रूपमा तपाईँले काम गर्नु भएन भनेर पो हामीले भने त।
नेपाली काङ्ग्रेसले पनि आवाज उठाउँछ, सेक्युरिटी प्रेस खरिद प्रकरण लगायत ठुला ठुला योजनाहरू होस्, त्यो मन्त्री परिषदले निर्णय गर्ने होइन। सार्वजनिक खरिद ऐन अनुसार प्रतिस्पर्धी, पारदर्शी, मितव्ययी अनि गुणस्तर हुने हिसाबले चाहिँ काम गर्नु पर्यो। अब नेपाली काङ्ग्रेसले यसमा आवाज उठाउनको लागि तपाईँहरू जस्तो व्यक्ति नेताहरूको पनि रोल हुन्छ होइन, आवाज उठाउनुहुन्छ पार्टीमा।
यसलाई त कार्यान्वयनमै लाने तहसम्म हामीले भूमिका निर्वाह गर्छौँ नि, यसमा अझ बढी गहिराइका साथ लाग्छ।
तर राज्यका निकायहरू जो मलाई अनुगमन गर्नुपर्ने हुन्छ, जसले मलाई नियन्त्रण गर्नुपर्ने हुन्छ, ती निकायहरूले समयमा आफ्नो कर्तव्य चाहिँ पालना गर्नु पर्यो। अहिले परिस्थिति कस्तो छ भने कुनै पार्टीको समर्थक भएको ले अथवा यो वा त्यो बहानाले उसले उन्मुक्ति पाउने जुन परिस्थिति चाहिँ अहिले सिर्जना भएको छ, अथवा तपाईँले कुरा गर्नुभयो लगभग लगभग 1842वटा चाहिँ आयोजनाहरू छरपष्ट भएको अख्तियारमा होइन, 87-88 अरब रुपियाँ चाहिँ राज्यको कहाँ छ भन्ने कुरा आज छैन। यो परिस्थिति जन्मनुमा त एउटा त्यो व्यवसायको कारणले मात्रै त होइन होला नि।
पर्यो।
राजनीति शुद्ध हुनु पर्यो, शुद्धिकरण हुनु पर्यो होइन, र निर्देशन, स्पष्ट निर्देशन चाहिँ आखिरी पोलिटिक्सले नै गमन गर्ने हो, त्यो चाहिँ जरुरी छ भन्न चाहन्छु म।
निर्माण व्यवसायीको एउटा बाध्यता पनि हो, तपाईँहरूले चाहेर पनि गर्न सक्नु भएको छैन, गर्न सकिरहेको छैनौँ भन्ने कुरा तपाईँको।
एक्ज्याक्टली हो नि, मैले भने नि म कति कुरा मेरो स्पेसिफिकेसन जुन कति तलाको घर बनाउनु पर्ने, कति भूकम्पको रेक्टर स्केलसम्म आउँदाखेरि त्यो नभत्किनु पर्ने, कति वर्ष त्यो टिक्नुपर्ने, ती कुराहरू गर्न खोज्दा पनि मैले गर्न नपाएको परिस्थिति त छ त यहाँ। त्यो त सेक्युरिटी प्रिन्टिङ प्रेस भर्खरै देखियो त, यत्रो ठुलो घटना।
गुणस्तरीय काम गर्न चाहँदा पनि त्यो गर्न दिँदैनन्, गर्न सक्ने अवस्था छैन।
परिस्थिति त्यही छ। नेपालको समग्र राजनीति नै कहाँबाट सञ्चालित छ भन्ने कुरा नै यो अब अलमलमा धेरै साथीहरूको त त्यही कुरा हो नि त। जो सक्षम हुनुहुन्छ पार्टीमा पनि ती मान्छेहरू सबै पछाडि हुनुहुन्छ, जो पैसा छ, जोसँग साधन छ, स्रोत छ होइन, ती मान्छेहरू अगाडि फेसमा हुनुहुन्छ भने त्यो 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 त फेरि उठाउनु पऱ्यो नि त। त्यो उठाउने कहाँबाट? यस्तै कुराहरूबाट हो। भनेपछि मैले जुन साइकल मैले धेरै ठाउँमा भनिरहेको छु, त्यो साइकललाई हिट गर्नु पऱ्यो। यदि त्यो साइकललाई हिट गर्न नसक्ने हो भने कुनै पनि हालतमा नेपालमा न सुशासन रहन्छ न भ्रष्टाचार निर्मूलन हुनसक्छ।
दर्शक महानुभावहरू, सेक्युरिटी प्रेस खरिद प्रकरण, मुलुकमा भएका ठुला ठुला घटनाहरू, मुलुकमा निर्माणाधीन विभिन्न आयोजनाहरू किन समयमा पुरा हुँदैनन्, किन गुणस्तरीय बन्दैनन्, समग्रमा कुरा आयो, सबैको मिलोमतो छ। निर्माण व्यवसायको तर्फबाट कमिसन बिना कुनै पनि आयोजनाहरू सम्भव छैन, भएका छैनन् नेपालमा भन्नुभयो। यसले एउटा गम्भीर प्रश्न जन्माएको छ। त्यसमा सरकार, राजनैतिक दलहरू सबै जिम्मेवार छन्। भागबण्डामा मिलोमतोमा काम भइरहेछ।
त्यसले गर्दा विकास निर्माणको कामहरू पर्याप्त मात्रामा भएको छैन। भ्रष्टाचार र कमिसनको खेल विकराल रूपमा रहेको हामीले पायौँ। आज आएका समस्याहरू सन्दर्भमा राज्य, राजनैतिक दल, आम नागरिकहरू सबै गम्भीर र जिम्मेवार बन्नुपर्दछ। यसलाई छिटोभन्दा छिटो कसरी निकास दिने, कसरी समाधान गर्ने, यस्ता विकृति र परिपाटीहरू हामीले कसरी अन्त्य गर्ने, हामी नागरिकहरू नै बढी सचेत हुनुपर्दछ। जसले गलत काम गरिरहेछन् अब हामीले यसलाई औँला उठाउनु पर्दछ, आवाज उठाउनु पर्दछ, यो समस्या सुधार गर्नतिर हामी लाग्नु पर्दछ भन्ने निष्कर्ष निकाल्दै प्रस्तुत कार्यक्रमको समय समाप्त भइसकेको छ। आजको कार्यक्रमबाट म दिनेश सुबेदी लगायत हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्कार।